सम्पूर्णमा नमस्कार। रिद्धि सिद्धि मिडिया प्रणालीको आयोजना, Prime Times television network broadcasting partner र मध्यबिन्दु नगरपालिकाको सहकार्यमा आयोजित यस पालिका समीक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता जनकराज पण्डित। दर्शकहरू, संविधानले व्यवस्था गरे बमोजिम जब तीन तहको सरकारको परिकल्पना गर्यो, तत्पश्चात गाउँ गाउँमा घर घरमा सिंहदरबारको परिकल्पना तपाईँ हामीले गर्न पाएका छौँ, देख्न पाएका छौँ। अझ भन्नुपर्दा तपाईँ हाम्रो नजिकको सरकारका रूपमा रहेको स्थानीय तहको सरकारको यो दोस्रो कार्यकालको चौथो वर्षमा आइपुग्दा आज हामी मध्यबिन्दु नगरपालिकाबाट यहाँहरू समक्ष पालिका समीक्षा प्रस्तुत गर्न गइरहेका छौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नगर प्रमुख भीमलाल अधिकारी, उपप्रमुख पूर्णकला चौधरी, त्यसरी नै प्रमुख प्रशासकीय अधिकृत विपिन छेत्री। म यहाँहरू तिनैजनालाई यस पालिका समीक्षा कार्यक्रममा हार्दिक स्वागत गर्दै आजको कार्यक्रम प्रारम्भ गर्न चाहन्छु। मेयर साहब, मैले यहाँलाई जोडेँ, यो 4 वर्ष बित्न लाग्यो, समग्रतामा कसरी बितिरहेछ, कस्तो रह्यो यो 4 वर्ष?
धन्यवाद। आदरणीय सम्पूर्ण महानुभावहरू सबैलाई म एकमुष्टमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु। प्राईम टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जनताको बिचमा केही जिज्ञासाहरू राख्ने मौका दिनुभएको छ। हामी 4 वर्षमा मध्यबिन्दु नगरपालिकामा आइसकेपछि स्वाभाविक रूपमा स्थानीय बासिन्दाको हिसाबले यहाँको जनजीविका, यहाँको आर्थिक अवस्था, सामाजिक अवस्था, भौगोलिक अवस्था र यहाँका जनताहरूको, नगरवासीको चेतनाको अवस्था र शैक्षिक शिक्षाको क्षेत्रमा देखिएका तमाम समस्याहरू, स्वास्थ्यका लगायत जनजीविकाका कुराहरूमा हामीलाई राम्रोसँग यहीँको माटोमा हुर्केर बुझेर आएको हुनाले हामीसँग एउटा एक खालको यो समाजलाई अगाडि बढाउने सवालमा, चाहे पूर्वाधार विकासका कुरा हुन्, चाहे शिक्षाका कुरा हुन्, स्वास्थ्यका कुरा हुन्, त्यतिमा मात्रै होइन, समाजलाई सभ्य समाज निर्माण गर्ने, एउटा असल समाज निर्माण गर्ने दिशातर्फ हाम्रो जो परिकल्पना थियो त्यो परिकल्पनालाई साकार बनाउने गरी रात दिन यो विषयमा नगरपालिकालाई अगाडि कसरी बढाउने र यो नगरपालिकालाई नगरवासीलाई अनुभूति हुने गरी यो नगरपालिका कसरी अगाडि बढाउने, सबैको साझा नगरपालिका भएको अपनत्व कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा हामी हरपल यो विषयमा चिन्तित छौँ र त्यो यही सोच बोकेर हामी अगाडि बढिरहेका छौँ। र यो 4 वर्षको अवधि जनताको पक्षमा, यहाँका नागरिकको पक्षमा, समग्र यहाँको विकास र समृद्धिको एउटा सुनौलो खाका बोकेर नगरपालिकाका कामहरू गर्नको निमित्त समय हामीले छुट्याएका छौँ।
भनेपछि नागरिकलाई खुसी राख्न सक्नु भएको छ?
अब नागरिक खुसी स्वाभाविक रूपमा मान्छेहरूका असीमित चाहनाहरू हुन्छन्। खुसी केले हुने भन्ने कुराहरू पनि आफैमा निर्भर गर्छ। कति मानिसहरू थोरै थोरै सानो कुराले पनि खुसी हुन्छन्, कतिपय मानिसहरू ठुलो ठुलो कुरा र उपलब्धि पनि खुसी नहुन सक्छन्। र एउटा चिज प्राप्त गरिसकेपछि फेरि अर्को कुरा प्राप्ति गर्ने मान्छेको यो सोच हो, चाहना हो, यो मनोविज्ञान हुन्छ नै। सबैलाई खुसी राख्ने यो त यो संसारमा मैले त आजसम्म मान्छे देखेको पनि छैन, त्यो भगवान्सँग पनि खुसी छन् जस्तो लाग्दैन। तर हाम्रो चाहिँ सोच भनेको नगरवासीलाई ह्याप्पिनेस दिने नै हो, चाहे विकास हरेक कुरासँग जोडेर ह्याप्पिनेसको इन्डिकेटर बढाउने नै हाम्रो लक्ष्य छ। त्यही हिसाबले विकास पनि ह्याप्पिनेससँगै जोडिन्छ। स्वास्थ्य, शिक्षा, पूर्वाधार, उहाँहरूको जीवनशैली, सबै कुरा सबैलाई खुसी राख्ने कुरामा त मलाई लाग्छ त्यस्तो चाहिँ नहोला, तर हाम्रो कोसिस चाहिँ छ।
भनेपछि यहाँ रहेका नागरिकलाई आफ्नै पालिकामा राख्न सक्नु भएको छ त? मैले परराष्ट्र मन्त्रालय अध्यागमन विभागको तथ्याङ्क हेर्दा आजको मितिसम्म यो वर्षमा मात्रै 119 जना यहाँको पालिकाबाट विदेश गएका रहेछन् रोजगारीका लागि।
119 जना।
119 जना यो वर्ष मात्रै मध्यबिन्दु नगरपालिकाबाट।
मध्यविन्दु नगरपालिकाबाट कामको सन्दर्भमा, रोजगारीका सन्दर्भमा, अध्ययनको सन्दर्भमा। त्यो भनेको परराष्ट्र मन्त्रालयसँग भएको, अध्यागमन विभागसँग भएको एकिन तथ्याङ्क भयो। त्यसबाहेक छिमेकी मुलुक भारत, जहाँ हाम्रो कुनै तथ्याङ्क रहँदैन, कति मात्रामा जान्छन्, रोजगारीका सन्दर्भमा आउँछन्। यदि उहाँहरू यहाँको पालिकामा यहाँले भने जस्तो सुखी रहने, खुसी रहने वातावरण भए केही पैसा कमाउनका लागि त्यसरी विदेश पलायन हुनुपर्थ्यो र मेयर साहब?
अब यो खुसी हुनको लागि उहाँहरू जानुभएको भन्ने पनि कुरा, अब खुसी हुनलाई मात्रै होइन, उहाँहरू जानुभएको रोजगारीको लागि जानुभएको।
रोजगारीको लागि
रोजगारीमा जानु बेखुसी हुनुसँग पनि जोड्न मिल्दैन। यसको परिभाषा अलिकति फरक ढङ्गले हामीले बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ। अब विश्वका मानिसहरू हरेक कुराको अवसर चाहिँ खोजिरहेका हुन्छन्। आफ्नो ठाउँभन्दा अर्को ठाउँमा बेटर अप्सन छ भने मानव जीवन चाहिँ प्राचीन कालदेखि तपाईँको त्यो हिसाबले हामीले हेर्न सक्छौँ, मानिसहरू एकपछि अर्को सुविधा खोज्दै हिँडेको अवस्था चाहिँ छ। अब हजुरले सङ्ख्या भन्नुभयो 100 कति समथिङ 119।
119,
समग्रमा मध्यविन्दु नगरपालिकाको डाटाको हिसाबले हामीले हेर्दाखेरि झन्डै 7-8 हजार चाहिँ नागरिकहरू विदेशमा हुनुहुन्छ।
मैले यो वर्षको मात्र भनेको छु।
अब 119 मात्रै पनि डाटा नहोला जस्तो लाग्छ, अझ बेसी हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब कसरी त्यो डाटा आयो र तमाम विद्यार्थीहरू करिब 5-6 हजार विद्यार्थीहरू विदेश अध्ययन गर्न पनि जानुभएको छ। हाम्रो अनुमानमा अहिले एक्ज्याक्ट डाटा नभए पनि त्यो डाटा पनि सम्बन्धित निकायबाट एक्ज्याक्ट डाटा आउने खालको सोर्स पनि छैन हाम्रो देशमा अहिले पनि हेर्ने हो भने। विभिन्न हिसाबले नागरिकहरू विदेश जानुभएको छ। हाम्रो त्यो हिसाबले हेर्दाखेरि 13,000को हाराहारीमा विद्यार्थी र युवा विदेश पलायन भएको अवस्था चाहिँ छ र आउने जाने क्रम पनि जारी छ। त्यो हिसाबले हुनुहुन्छ। अब यहीँको ह्याप्पिनेस भनेको अलमोस्ट मान्छेहरू यहीँ बस्दा ह्याप्पिनेस हुने अथवा अन्त जाँदा नहुने भन्ने विषय चाहिँ नहोला। समग्रमा हामीले कोसिस गर्ने हो कि नागरिकलाई यहीँ राख्नुपर्छ, यहीँ दिनुपर्छ, तर स्थानीयसँग त्यो कति सामर्थ्य हुन्छ भन्ने कुरा आफैमा फेरि एउटा महत्त्वपूर्ण पाटो चाहिँ हो।
भनेपछि यहाँ आफूले गरेको कामदेखि सन्तुष्ट हुनुहुन्छ भनेर बुझौँ मैले।
अब हामीले गरेको काममा हामीले कति कामहरू गर्नुपर्ने कामहरू नागरिकले देखिरहनु भएको छ, यहाँ भएन, ऊ भएन, यो भएन, त्यो भएन भन्ने धेरै आँखाहरूले हेर्नु भएको छ। हाम्रो दुईवटा आँखाले र हाम्रो विचारले हेर्दाखेरि, हाम्रो टिमभित्र काम गर्दाखेरि हामीसँग भएको सामर्थ्यलाई पुरा पुरा तपाईँको चाहिँ नगरवासीको हितमा हुने गरी हामीले काम गरेका छौँ भन्ने कुरामा हामी दावा गर्न सक्छौँ। यति हो, हामीले गर्ने त्यही हो।
हस् मेयर साहब, यहाँलाई धन्यवाद।
धन्यवाद।
म जान चाहेँ उपप्रमुखज्यूतर्फ। भर्खरै मेयर साहबले भन्नुभयो कामको सिलसिलामा रोजगारको सन्दर्भमा पालिकाबाट बाहिर गएका छन्, गएका होलान्, गइरहेछन्। मैले यहाँलाई जोड्न खोजेँ, यहाँ विभिन्न समिति, चाहे त्यो रोजगारको सन्दर्भ होस्, चाहे सिपसँग जोडिएको सन्दर्भ होस्, विभिन्न समितिमा रहेर नि उपप्रमुख संयोजक हुने गरी राजस्व परामर्श समितिका कुराहरू हुन्, न्यायिकका कुराहरू हुन्, ती समितिमा रहिरहँदा विदेशबाट तपाईँको पालिकाभित्र फर्केका नागरिकका लागि स्वामी लगायतका थुप्रो परियोजनाहरू जुन तपाईँहरूले पालिकामा सञ्चालन गरिरहनु भएको छ, ती पालिका मार्फत ती नागरिकलाई कसरी सक्षम र सबल बनाउनका लागि उनीहरूलाई रोजगार प्रदान गरिरहनु भएको छ?
हस्, धन्यवाद छ। सम्पूर्णमा हार्दिक नमस्कार। हामी मध्यविन्दु नगरपालिकामा आइसकेको झन्डै 4 वर्षको करिबन यो अवधिमा हामीले आफ्नो तर्फबाट हामी सम्पूर्ण जनप्रतिनिधि सबै वडाबाट सकेसम्म हाम्रो नागरिकहरूकै पक्षमा रहेर काम गर्ने हामीले जुन जमर्को गरेका छौँ र बाहिर जाने जुन कुरा जोड्नुभयो हजुरले, हाम्रा जति पनि अध्ययनको क्रममा भनौँ, रोजगारको क्रममा भनौँ, जति पनि हाम्रो मध्यविन्दु नगरपालिकाबाट बाहिर जानुभएको छ, कमाउने उद्देश्यले, पढ्ने उद्देश्यले जति जानुभएको छ, हामी सबैजनाको उद्देश्य चाहिँ सकेसम्म आफ्नै ठाउँमा बसेर केही गरौँ, स्वरोजगार हौँ भन्ने हामी सबैजनाको उद्देश्य रहेको छ। तर हामी सबैजनाले बुझेको कुरा हामी देशैभरिको सबै पालिकाले मैले भन्नुपर्छ, हामीले आफ्नो वासीहरूलाई चाहिँ हाम्रा नगरवासीहरूलाई आफ्नै पालिकामा अडाउन नसकेको, रोजगार दिन नसकेको हामी सबैजना सर्वविदितै छौँ। यसका विभिन्न पाटाहरू छन् हामीले यहाँ राख्न नसक्नुको, त्यो पनि मैले सबैजनालाई जानकारी गराउन चाहन्छु। सकेसम्म हाम्रो तर्फबाट युवाहरूलाई, महिलाहरूलाई कसरी हुन्छ यही ठाउँमा आफ्नै पालिकामा बस्ने वातावरण बनाउनको निमित्त उहाँलाई स्वरोजगार बनाउनको निमित्त विभिन्न कार्यक्रम हाम्रो तर्फबाट गर्ने सक्ने कार्यक्रमहरू हामीले गरि नै रहेका छौँ। पालिकाको तर्फबाट साँच्चै नै भन्ने हो भने नागरिकहरूलाई हामीले आफ्नै ठाउँमा राखेर, आफ्नै पालिकामा राखेर जबसम्म रोजगार दिन सक्दैनौँ तबसम्म हामीले हाम्रो ठाउँमा राख्न सक्दैनौँ भन्ने हामी सबैजनाले बुझेका छौँ। त्यो अनुरूप काम भइ नै रहेको छ। हामीले यहाँ राख्न नसक्ने जति पनि वातावरणहरू छन् त्यो हामी सबैजनाले देशैभरि भोगेको अवस्था छ। त्यसले
उपमेयरज्यू, मैले फर्केर आएकाहरूको हकमा कुरा गरिरहेको थिएँ। फर्केर आएकाहरूलाई कसरी रोजगारसँग जोडिरहनु भएको छ, उनीहरूको आय वृद्धिका लागि के कस्ता कार्यक्रम सञ्चालन गर्नुभएको छ,
हजुर, हाम्रो पालिकामा रिटर्नीहरू धेरै हुनुहुन्छ। हामीले सामी कार्यक्रम मार्फत चाहिँ रिटर्नीहरूलाई विभिन्न कार्यक्रमसँग जोडिरहेका छौँ। पालिका स्तरबाट चाहिँ उहाँहरूलाई अहिले जति पनि रिटर्नीहरू हुनुहुन्छ उहाँहरू कुनै न कुनै पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी नगरपालिकाको तर्फबाट आफूले गरिरहेको व्यवसायमा चाहिँ नगरपालिकाले आर्थिक सहयोग गरेर हरेकचोटि 45 जना जति रिटर्नीहरूलाई चाहिँ आर्थिक सहयोग गरेर उहाँहरूको रोजगारमा चाहिँ सपोर्ट गरेर उहाँहरूलाई सकेसम्म यहीँ केही गर्नुपर्छ है भन्ने कुरालाई चाहिँ जोड दिएर त्यो काम हामीले गरि नै रहेको अवस्था छ।
उहाँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त अब हामी सबैजनालाई सन्तुष्ट बनाउन सकेको अवस्था छैन। रिटर्नी धेरै हुनुहुन्छ हाम्रोमा, तर अहिलेसम्म हामीले 45 जनालाई समेट्न सकेका छौँ। उहाँहरू त खुसी नै हुनुहुन्छ, अरू बाँकी धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले केही गर्नुपर्नेछ।
भनेपछि यहाँ आफ्नो पालिकाका सबै वडामा निर्वाचित भइसकेपछि कतिपटक पुग्नुभयो?
हजुर, वडाहरूमा
प्रत्येक वडामा पुग्नु भएको छ?
सबै वडामा गइन्छ हामी।
कतिपटक जति पुग्नुभयो?
म योजना अनुगमनको पनि संयोजक भएको कारणले सबै योजना हाम्रो कम्तीमा 300वटा योजना हुन्छन्, म 300वटा योजनामा पुगेको छु। त्यो योजनामा जाँदाखेरि हाम्रा नागरिकहरूसँग प्रत्येक वडामा चाहिँ प्रत्येक योजनामा पुग्दै गर्दाखेरि नागरिकहरूसँग मैले देखभेट गर्ने, योजनाहरू कस्ता बनेका छन् त्यो सबैमा म आफै गएर भेटेको छु, हेरेको छु।
भनेपछि के छ उहाँहरूको प्रतिक्रिया के हुन्छ तपाईँ पुगिसकेपछि?
होइन, पुगिसकेपछि विशेष गरेर कार्यक्रममै जानुभन्दा पनि योजना अनुगमन गर्न जाँदाखेरि विशेष गरेर म पुगेको छु। योजनाको क्रममा चाहिँ हाम्रा योजनाहरू कस्ता बनेका छन् होइन, हामीले चाहिँ सुधार्नुपर्ने के छन् भन्ने कुराहरू प्रतिक्रियाहरू आउँछन्। अब त्यस्तो धेरै चाहिँ प्रतिक्रियाहरू अब यस्तो उस्तो भन्ने आउँदैन। सकेसम्म म योजनामा पुग्दै गर्दाखेरि चाहिँ त्यस्तो नराम्रो केही प्रतिक्रिया आएको चाहिँ मैले पाएको छैन।
योजना माग हुँदैन उसो भए?
योजना माग त हामी फिल्डमा जाँदाखेरि त्यसरी हुँदैन, योजना माग त समय आउँछ त्यसको पनि, त्यो बेलामा भइ नै हाल्छ।
हस्, हाकिम सर, विपिन छेत्री सर, यो सबै कुरा गर्नका लागि तपाईँ प्रमुख प्रशासकीय अधिकृत भइरहँदा तपाईँका लागि पुग्ने जनशक्ति छन् त?
हस्, धन्यवाद।
मेरो पहिलो जिज्ञासा मध्यविन्दु नगरपालिकामा।
धन्यवाद। हार्दिक स्वागत पनि गर्न चाहन्छौँ मध्यविन्दु नगरपालिकामा। काम गर्ने सन्दर्भमा यहाँ मात्रै नभएर समग्र स्थानीय तहमै जनशक्तिको अभाव, हामीले स्थानीय तहमा समस्याहरू के छन्, चुनौतीहरू के छन् भनेर समग्र भनिरहँदा पहिलो बुँदा नै जनशक्तिको अभाव र स्रोत साधनको अभाव भनेर हामीले भन्ने गर्थ्यौँ नजिक। त्यो कारणले गर्दा यहाँ पनि हामीहरूको दरबन्दी बमोजिम 293 हाम्रो दरबन्दी चाहिँ छ। त्यसमा 227 जना हामी अहिले कार्यरत चाहिँ छौँ। त्यस पनि 97 जना हाम्रो स्थायी हुनुहुन्छ भने 130 जना करार कर्मचारीहरूबाट हामीले कार्य सम्पादन गरिरहेको अवस्था चाहिँ छ। कार्य सम्पादन गर्ने सन्दर्भमा जनशक्ति अभाव नै छ भन्नुपर्दछ।
भनेपछि जसै विषयगत विभिन्न विधाहरू छन्, स्वास्थ्यमा होलान्, शिक्षामा होलान्, पूर्वाधारका सन्दर्भमा प्राविधिकहरूको कुरा होला, पशुका सन्दर्भमा पशु चिकित्सकका कुराहरू होलान्, कृषिका सन्दर्भमा भेटनरी र कृषि विज्ञका कुराहरू होलान्, सबै वडामा सबै तहमा हामीले ती जनशक्ति पुर्याउन सकेका छौँ कि छैनौँ भन्ने मेरो जिज्ञासा।
हजुर, सुरुमै भनिसकेको चाहिँ छौँ, जनशक्ति अभाव चाहिँ हो, तर काम गर्ने सन्दर्भमा जनशक्ति अभावको कारणले गर्दा नै कार्य सम्पादनमा समस्या भएको भन्ने चाहिँ छैन। हामीले व्यवस्थापन गरिरहेका चाहिँ छौँ।
कुनै पनि पालिकाको मापन गर्नका लागि सुशासन, राजस्व, बेरुजु लगायतका विषयहरूलाई मुख्य मापदण्डभित्रका पनि मापदण्ड मानिन्छ। त्यसका लागि पनि चुस्त र दुस्त व्यवस्थापन भएन भने सुशासनको प्रत्याभूति गर्न सकिँदैन। यो अवस्थामा मध्यबिन्दु नगरपालिकाका नगरवासीले सुशासनको प्रत्याभूति गर्ने गरी यहाँहरूले सेवा प्रवाह गरिरहनु भएको छ।
मध्यबिन्दु नगरपालिकाको प्राथमिकतामध्ये सुशासन प्रवर्धन गर्ने विषय पनि एउटा प्राथमिकताभित्र पर्दछ। सुशासन प्रवर्धन गर्ने सन्दर्भमा समग्र नगरपालिका जनप्रतिनिधिहरू हुनुहुन्छ अनि हामी कर्मचारी प्रशासन समग्र लागिरहेको अवस्था चाहिँ छ। हामीले सुशासन प्रवर्धन गर्ने सन्दर्भमा कसरी चाहिँ सेवा प्रवाहलाई सरल बनाउन सकिन्छ, कसरी सहज बनाउन सकिन्छ, कसरी IT बेसमा जान सकिन्छ भन्ने सन्दर्भमा हामी लागिरहेका चाहिँ छौँ। र सबै वडाहरूमा पनि अब हामी लगभग पेपरलेसको अवस्था चाहिँ छ। र हामीले सुशासन प्रवर्धन गर्ने सन्दर्भमा सुरुमै हाम्रो नागरिक सेवा केन्द्र चाहिँ छ। हामी नागरिक सेवा केन्द्रबाट सेवाग्राहीहरू के कामको लागि आउनुभएको चाहिँ छ, कुन शाखामा जानुपर्ने हो, कसलाई भेट्न पर्ने हो, इभन नयाँ सेवाग्राही आउनुभएको छ भने पनि उहाँलाई वास्तविकता के भन्ने कुराहरू उहाँलाई थाहा नभएको अवस्थामा उहाँलाई हामीले सहजीकरण गर्ने चाहिँ गरिरहेका चाहिँ छौँ। IT बेसको सन्दर्भमा हामी अब्बल नै चाहिँ छौँ। सबै वडा कार्यालयहरूमा त्यही अनुसार घटना दर्ताको सन्दर्भमा पनि हामी IT friendly भइरहेका चाहिँ छौँ। र सेवा प्रवाह गर्ने सन्दर्भमा नागरिकलाई सुसूचित गराउने सन्दर्भमा जो नगरपालिकाले गर्न पर्ने हो सार्वजनिक सुनवाईको कुरा, सामाजिक परीक्षणको विषयहरू, ती लगायतका विषयहरू र हामीले हाम्रो आम्दानी के कस्तो चाहिन्छ, खर्च के भइरहेको छ भन्ने सन्दर्भमा हामीले प्रत्येक महिनाको हाम्रो फाँटभरि हामीले सार्वजनिक गरिरहेका छौँ। र सबै विषयहरू हाम्रो वेबसाइटहरू त्यही अनुसार नियमित भएको चाहिँ छ। र घटना परिघटनाहरू केही भइरहेका छन् भनेर हामीले मेजर सिटीहरूमा मतलब यो चोरमारा, त्यसै गरी हाम्रो कोलुवा लगायत हाम्रो अर्को बजारमा हामीले मेन चाहिँ सिसिटिभीहरूको पनि हामीले व्यवस्था गरेका छौँ। र प्रश्नहरू गर्ने, गुनासो सुन्ने कुराहरू चाहिँ छ, गुनासो पेटिकाको छ, के अरे त्यस पछाडि हाम्रो सार्वजनिक सुनवाईको कुराहरू अघि नै भनिसकेको कुरा भयो, गुनासो सुनवाईको कुरा भयो, अनि सूचना अधिकारीको हामीले व्यवस्था गरिरहेका छौँ। र हामीलाई जति बेला पनि अब यो हाम्रै स्थानीय सरकार भएको कारणले गर्दा सबै नागरिकहरूलाई हामीले सेवा प्रवाह गर्ने सन्दर्भमा, सुशासन प्रवर्धन गर्ने सन्दर्भमा लागिरहेका छौँ भन्ने हामी लाग्दछ।
पछि यहाँले मलाई सटिकमा बताइदिनुहोस्, यहाँको कार्यकक्षमा मध्यबिन्दु पालिकाको सेवाग्राही आफ्नो काम लिएर आएको कति मिनट, कति सेकेन्ड या कति घन्टामा काम सम्पन्न गरेर फर्किन्छ?
घन्टा भन्ने विषय नै हुँदैन, हामी लामो समयसम्म राख्ने कुरै चाहिँ छँदै छैन। सेवाग्राहीहरू सबै डकुमेन्टहरू आइसके पछाडि हामी रोक्ने भन्ने कुनै सम्भावना चाहिँ छैन। अहिले आम नागरिकहरू पनि आउनुभएको चाहिँ छ, तपाईँ हामीसँग प्रश्न गर्ने सन्दर्भमा ती विषयहरू पनि उठ्लान्। त्यो हिसाबले हामी समय उहाँहरूलाई हामी राख्दै राख्दैनौँ। हामी इमिडिएटली नै सबै डकुमेन्टहरू पुगेको छ भने हामी यो यो भयो भने हामी तुरुन्तै गरिदिन्छौँ। डकुमेन्टहरू पुगेको चाहिँ छैन भने यो यो डकुमेन्टहरू लिएर आउनुहोस् भनेर उहाँहरूलाई हामीले त्यो अनुसार हामीले व्यवस्थापन गर्दछौँ।
हस् हस् मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। हाकिम साहब, मेयर साहब, फेरि पनि यहाँलाई जोडेँ। यहाँहरूले नेपालमै पहिलो पालिका भनेर नामाकरण गर्नुभयो हाम्रो खुसी पाठ्यक्रम भनेर, सबैलाई निःशुल्क शिक्षाको पनि नारा सार्नु नै भयो यो 4 वर्षमा।
यो ह्याप्पिनेस के हो भन्ने कुरा पहिला ह्याप्पिनेसलाई हामीले सरल भाषामा खान्छौँ, लाउँछौँ, हिँड्छौँ अथवा आदि इत्यादि केही प्राप्त गर्छौँ, भौतिक वस्तु प्राप्त गर्छौँ, विद्यार्थीले धेरै नम्बर पाउँदा हामी चाहिँ खुसी हुन्छौँ। अब यो खुसी चाहिँ जीवनभरको तपाईँको अस्थायी खुसी भन्दा नि स्थायी खुसीको मार्गमा लाग्ने एउटा दृष्टिकोण हो, विचार हो र दर्शन हो। र यसले विद्यार्थीमा के प्रभाव पार्छ भन्ने विषयमा मात्रै म जान चाहन्छु। अहिले समाजमा हामीले विभिन्न खालका मान्छेहरू हामी देखिरहेछौँ। शिक्षाबाट धेरै ठुलो प्राप्ति गर्यो, म इक्जाम्पल दिन चाहन्छु, धेरै राम्रोसँग पढ्यो, सर्टिफिकेट ल्यायो, कलेज भर्ना भयो, घर जग्गा गाडी सबै कुरा बन्यो, तर त्यहाँभित्र पनि एक खालको अशान्त त छ नि, त्यो परिवारमा मेल पनि छैन, समाजमा मिलेर पनि बस्न जाने छैन, अशान्त छ, विभिन्न खालको तनावमा मान्छे चाहिँ छ, जीवनलाई सरल र सहज बनाउन सकिरहेको पनि छैन र उसका क्रियाकलापले पनि फेरि यो समाजलाई सबै राम्रो मात्रै गरेको छ भन्ने पनि छैन, होइन। उसले हरेक यो नेपालमा अहिले हेर्नुभयो भने हामी समाजमा हेऱ्यौँ, अध्ययन गऱ्यौँ भने राम्रोसँग समाजमा फर्केर हेरौँ, यो समाज बिग्रेको छ भने पढालेखेकै मान्छेहरूबाट बिग्रिएको छ। किन त पढालेखेका मान्छेहरूबाट बिग्रियो? हाम्रो शिक्षाले सही नीति नलिएको कारणले, त्यो खालको हामीले शिक्षा दिन नसकेको कारणले यो अनपढ मान्छे र गाउँको समाजको नपढेको मान्छेले यो समाज बिगारेको होइन, पढेकै मान्छेले बिगारेको। त्यसो भएको हुनाले पढ्ने, शिक्षित हुने र नैतिकवान हुने कुरा फरक कुरा हो। र आज विद्यार्थीको जीवनमा यसले के प्रभाव पार्छ भन्नुभयो भने पहिला हाम्रो कक्षा कोठाको व्यवस्थापनमा यसले सहजता ल्याउँछ, विद्यार्थीहरू अनुशासित बन्छन्, विद्यार्थीहरू लगनशील बन्छन्, व्यवहारिक बन्छन्, विद्यार्थीहरूलाई गहिरो पढ्ने रुचिको भाव चाहिँ तपाईँको त्यहाँ जागृत गराइन्छ, एउटा परिवारसँग तपाईँको चाहिँ मिलेर बस्ने वातावरण बनाइन्छ, उसले प्रकृतिसँगको अस्तित्वलाई उसले स्वीकार गर्छ, मेरा कारणले अर्कालाई समस्या पार्नु हुँदैन है भन्ने चिजको भाव यो नैतिक शिक्षाको रूपमा पढाउने होइन, उसको चाहिँ व्यवहार परिवर्तन गर्ने खालको एजुकेसन हुन्छ। मैले यो हिसाबले तपाईँको चाहिँ
मेयर साहबले यी कुरा भनिरहँदा मैले यसलाई कसरी बुझेँ, संस्कार सहितको गुणस्तरीय शिक्षा भन्ने पाटोको रूपमा त बुझुला, तर जब अहिलेका बालबालिका यहाँकै पालिकाभित्र एसई पास गरिसकेपछि उसलाई एउटा भूत सवार हुन्छ, अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, उसले एसई पास गर्दै गर्दा 12 कक्षाभन्दा पछिको परिकल्पना गरिसकेको हुन्छ।
जोड्नु
अहिले पनि दैनिक सयौँको सङ्ख्यामा विद्यार्थीहरू पलायन भइरहेको अवस्थामा मेरो यहाँलाई जिज्ञासा, हाम्रो खुसी पाठ्यक्रम यहाँले पालिकामा लागू गरिरहँदा ती बालबालिकालाई हामी नेपालमै रोक्न सक्ने वातावरण बनाउन सकौँला या नसकौँला भन्ने जिज्ञासा, किनकि यो नमुना पालिकाका रूपमा यहाँले अभियान त सुरु गर्नुभयो।
यो विद्यार्थीलाई हाम्रो खुसी पाठ्यक्रम चाहिने भनेको मध्यविन्दुका विद्यार्थीलाई मात्रै होइन, विश्वका 8 अरब मान्छेलाई चाहिने विषय हो यो। हरेक दुनियाँको संसारको तपाईँको कुरा शिक्षामा हेर्नुहोस्, कहीँ न कहीँबाट मान्छेले ह्याप्पिनेसको इन्डिकेटरलाई जोड गरेकै छ। तर त्यो व्यवहार परिवर्तन गर्ने कुरा भन्दा पनि तपाईँको चाहिँ भौतिक वस्तुबाट मात्रै मान्छे सुखी हुन्छ, खुसी हुन्छ भन्ने चिजको मनोविज्ञानबाट हामी अगाडि बढेका छौँ। हजुरले अहिले प्रश्न गरिरहेको कुरा त कहाँ पुग्यो भने ह्याप्पिनेस करिकुलमले, हाम्रो खुसी पाठ्यक्रमले विद्यार्थीहरू स्वदेशमै बस्छन् त भने जस्तो खालको क्वेसन हजुरले गर्नुभएको छ। यो यहाँ बस्छन् अथवा वहाँ जान्छन्, अन्त जान्छन्, अवसरको लागि जान्छन्, तर जीवनमा उनीहरू जसरी जिउँछन् त्यो चाहिँ खुसी साथ जिउँछन्, उनीहरू समृद्धिको यात्रामा खुसी साथ यात्रा गर्छन्। यो खालको चाहिँ एजुकेसनले मान्छे जहाँ गए पनि ऊ चाहिँ असल मान्छे हुन्छ, असल नागरिक हुन्छ र मानव मूल्य शिक्षा हुन्छ। ऊ प्रकृतिसँगको अस्तित्वलाई स्वीकार गर्छ, हरेक जीवजन्तु र मानवसँगको सम्बन्धलाई स्वीकार गर्छ। यो स्वीकृतिको भाव समेत एउटा विद्यार्थी अगाडि बढ्छ भने जीवनमा ऊ सधैँभरि तपाईँको चाहिँ अब हरेक मान्छेका जीवनमा परिस्थितिहरू प्रतिकूल परिस्थिति पनि बन्छ, प्रतिकूलताको बावजुद पनि तपाईँको त्यसलाई सहज ढङ्गले जीवनयापन गर्ने कुरामा ऊ एउटा सजग एउटा व्यक्तित्व निर्माण हुन्छ, जुन कुराले चाहिँ उसको एउटा चौतर्फी एउटा होलिस्टिक डेभलपमेन्टमा ह्याप्पिनेस करिकुलम भनेको विद्यार्थीको होलिस्टिक डेभलपमेन्टको चाहिँ तपाईँको कन्सेप्टबाट चाहिँ यो अगाडि बढाएको छ।
होइन मेयर साहब, मेरो यसैमा मेरो जिज्ञासा, जब यहाँले भनेका योग्य र सफल मान्छे जति या क्षमतावान मान्छे जति सबै अध्ययनका नाममा विदेशी नै हो भने अवस्था के रहला भन्ने मात्रै हो मेरो जिज्ञासा। यो केवल मध्यविन्दुको होइन, यो देशकै समस्या हो।
होइन, अब अवस्था त अहिले नै त्यही भइरहेछ। पढे लेखेका योग्य मान्छेहरू आज जानुभयो भने एउटा विद्यालयले राम्रो क्वालिटीको टिचरै पाउँदैन। एउटा अहिले राष्ट्र सेवा कर्मचारीको हिसाबले पनि तपाईँको चाहिँ लोकसेवा आयोग लड्ने कम्पिटिसनै कम भइसक्यो। अब अहिले एउटा श्रमिक पनि, एउटा राम्रोसँग श्रमिक पनि पाउन सक्ने अवस्था चाहिँ छैन। विभिन्न खालका तपाईँको चाहिँ मान्छेहरूलाई यहाँ रिसोर्सहरू चाहिएको छ, मेन पावरहरू चाहिएको छ। त्यो मेन पावरहरू आज हामीसँग छँदै छैनन्। अब पढे लेखेका योग्य दक्ष जसले चाहिँ तपाईँको यो यहाँको विकास समृद्धिमा योगदान पुर्याउन सक्छ, कन्ट्रिब्युसन दिन सक्छ, ती त अलमोस्ट मलाई लाग्छ 90% मान्छेहरू बाहिर गइसक्यो। म अहिले एउटा गाउँमा गएँ भने, म एउटा किसानको कार्यक्रममा गएँ, कुनै अरू कार्यक्रममा गएँ भने म त्यहाँ सबभन्दा यङ देखिरहेको हुन्छु। मभन्दा अगाडि अलि अलि उमेर पाका भएका सबै चाहिँ तपाईँको टोपी लगाएको मेरो अङ्कलहरू दाईहरू देखिरहेको हुन्छु। परिस्थिति त नेपालको अहिले परिस्थिति हो भने मेरो गाउँ रित्तिएको छ, घर रित्तिएको छ, बस्ती रित्तिरहेको छ। यो राष्ट्रिय सङ्कट हो। यो राष्ट्रिय सङ्कटभित्र हामी सिङ्गो देशमै यो खालको सङ्कट छ, समस्या छ। अब राज्यले यता यसलाई चाहिँ अब सोच्नुपर्छ र हामीले यही ठाउँमा तपाईँको कसरी नागरिकलाई उभ्याउन सक्छौँ, देशमै कसरी टिकाउन सक्छौँ भन्ने विषय अब पोलिसीको तहमा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस्। उपमेयरज्यू, यहाँ थुप्रो महिला दिदीबहिनीहरू पनि देखेँ मैले। मेयर साहबको भर्खरै उहाँले दिनुभएको उत्तरलाई नै मैले आधार मानेर यहाँलाई एउटा जिज्ञासा राखेँ। महिला सशक्तिकरण, महिला उद्यमशीलता, लघु उद्यम लगायतका थुप्रो कार्यक्रमहरू पालिकाले नगरवासीलाई तालिमको रूपमा होस् या त्यसलाई अवसरको रूपमा होस् प्रदान चाहिँ गरिरहेको छ। तर त्यसबाट उत्पादित उहाँहरू सबल र सक्षम बनिसकेपछि त्यो पेसा र व्यवसाय गरेर आत्मनिर्भर बनेका कति छन् यहाँको पालिकामा? लगानी त यहाँले राम्रै लाउनु भएको छ, मैले डाटा हेरेँ, तर त्यसबाट आउटपुट चाहिँ के आयो यो 4 वर्षमा?
साँच्चै महिलाको क्षेत्रमा हामीले जति लगानी गरेका छौँ त्यो अनुरूप साँच्चै हामीले प्रतिफल चाहिँ पाएका छैनौँ। यो देशैभरिको अवस्था सबै पालिकाले भोग्नु परेको।
होइन, म यहाँको पालिकालाई केन्द्रित गरेर यहाँलाई जिज्ञासा राखिरहेको छु, देशको छोडिदिनुहोस् न।
हजुर हजुर हजुर।
अहिले मध्यविन्दुमा तपाईँले लगानी लगाएका कार्यक्रमबाट कति लाभान्वित भयो, कति आउटपुट लिए?
सबै वडाहरूमा हामीले कार्यक्रम गर्दै गर्दाखेरि लघु उद्यम मार्फत चाहिँ हाम्रो बाँसको कार्यक्रम चाहिँ चलिरहेको थियो। त्यसबाट चाहिँ हामीले डस्टबिनहरू, किस्तीहरू, पूजाको सामग्रीहरू बनाउने कार्यक्रम चाहिँ अस्ति मात्रै सम्पन्न गर्यो। त्यसबाट चाहिँ महिलाहरूले अहिले पनि गर्दै हुनुहुन्छ डस्टबिनहरू अनि मैले जति पनि भने सामग्रीहरू ती उत्पादन गरेर त्यसलाई चाहिँ बजारीकरण गरेर हामीले जुन ट्रेनरले सिकाउनु भयो त्यो ट्रेनरले उहाँले चाहिँ काठमाडौँसम्म लिएर गएर बनाएको सामग्रीलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ एउटा भएको छ। र धेरै वडाहरूमा चाहिँ सरफ बनाउने तालिम त्यो चाहिँ प्रभावकारी भएर हामीले एउटा दुईवटा वडामा चाहिँ मेसिन पनि पठाएका छौँ। त्यो मेसिन पहिला चाहिँ हातैले मोलेर उहाँले बनाउने, लेबलिङको कुरा त अझैसम्म गर्नुभएको छैन। लेबलिङ नभए पनि मेसिनले बनाएर चाहिँ उहाँले आफूले बनाएको जति पनि सरफहरू छन् त्यो चाहिँ खपत गरिरहेको अवस्था छ। त्योभन्दा बढी चाहिँ अब विभिन्न तालिमहरू हामीले सिकाइन्छ, तर अहिले पनि महिला दिदीबहिनीहरू सिकाइ चाहिँ सिकाइमै सीमित राख्नुभएको छ। त्योभन्दा बढी चाहिँ हामीले एउटा संस्थालाई, एउटा समूहलाई चाहिँ एग्रिमेन्ट गरेर दिन सकियो भने चाहिँ गर्नुहुन्थ्यो। एग्रिमेन्ट गरेर दिन नसकेको कारणले चाहिँ सबै वडामा छरिएर चिपहरू दिन पर्ने कारणले चाहिँ गलैँचाहरू पनि बुन्दै हुनुहुन्छ, तर व्यावसायिक रूपमा चाहिँ अझै पनि कोही त्यसरी स्थापित हुनुभएको हामीले पनि पाएका छैनौँ।
भनेपछि कति जति त्यसरी आत्मनिर्भर भएर काम गरिरहनु भयो होला?
अब डाटाबेसमा जानुपर्दा चाहिँ ठ्याक्कै हामीसँग यति भन्न सकिँदैन। 13 नम्बर वडामा चाहिँ 15 जना जतिले चाहिँ अहिले आफैले चाहिँ ट्रेनर आफै भनेर 15 जना जतिले चाहिँ धेरै महिला दिदीबहिनीलाई गलैँचा सिकाउनु भयो अस्ति मात्रै। त्यसबाट उत्पादित हामीले पनि पालिकामा नै लिएर राखेका छौँ, उहाँले चाहिँ गरिराख्नु भएकै छ। अरू अन्य ठाउँहरूमा चाहिँ अब यही बाँसको सामग्री मैले भनि नै हालेँ, हाम्रो 15 नम्बर वडामा चाहिँ केराको रेसाले चाहिँ झोलाहरू बनाउने कार्यक्रम पनि चलिरहेको छ। त्यसले पनि 2-4 जना महिलाहरू चाहिँ आफू एउटा जीविकोपार्जनसँग चाहिँ जोडिनु भएको छ।
हस् हस् हाकिम साहब, यो कुनै पनि पालिकाको समृद्धिका लागि मैले अघि पनि भने आन्तरिक स्रोत निकै महत्त्वपूर्ण मानिन्छ। हाम्रो संविधानले परिकल्पना गरे अनुरूप त हामी यो 9 वर्ष पुग्दा अहिलेसम्म स्वायत्त भइसक्नु पर्थ्यो पालिका। अहिले पनि हामी सामान्यीकरण अनुदान, कर्मागत योजना, प्रदेशको मुख ताक्ने, केन्द्रको मुख ताक्ने, अझ उस्तै परे मेयर साहब, उपमेयर, हाकिम साहबदेखि लेखा शाखा सबै गएर 5 दिन केन्द्रमा कार्यक्रम माग्न जाने, 5 दिन प्रदेशमा कार्यक्रम माग्न जाने, यो प्रवृत्ति कहिलेसम्म यसको अन्त्यका लागि यहाँको आन्तरिक स्रोतको अवस्था कसरी वृद्धि भइरहेछ?
हाम्रो पनि स्थानीय तहमा आन्तरिक स्रोतको कम चाहिँ छ नै, कमी स्वाभाविक पनि हो। यो देशमै कानुनमै के भएको चाहिँ छ भने अब सङ्घ, प्रदेश र स्थानीय तह बिच तिनवटै सरकारबिच समन्वय सहकार्य गर्ने जुन कानुनी व्यवस्था छ त्यही बमोजिम गर्नुपर्ने हुन्छ। अब सँगसँगै हामीसँग प्रशस्त सबै स्थानीय तहमै अथवा हाम्रै पालिकामा सबै आफू अब्बल हुन सकेको भए सङ्घ प्रदेशसँग हामीले माग्नुपर्ने अवस्था नहुन पनि सक्दथ्यो। त्यसैले समन्वय गर्ने, सहकार्य गरेरै अगाडि बढ्नुपर्ने हाम्रो विकल्प केही पनि छैन। र आन्तरिक राजस्व बढाउनको निम्ति हामीले आफ्नो आफ्नो तर्फबाट प्रयास गरिरहेका छौँ।
हस् हस्, धन्यवाद मेयर साहब। मैले यही जिज्ञासा यहाँलाई राखेँ। थुप्रो खोला नालाका ठेक्का पनि लागेका रहेछन् तपाईँकोमा यो आन्तरिक स्रोतका रूपमा, तर अहिले पनि खुल्लेआम रूपमा तिनको दोहन र अवैध रूपमा त्यहाँबाट गिट्टी बालुवा त मजाले निकालिरहेका रहेछन्। यो किन यहाँले रोक्न नसकेको कि ती समयमा ठेक्का नलागेर हो कि या जेसुकै गरून् भनेर छोडिदिनु भयो?
धन्यवाद। हजुरले हेरेर आए जस्तै गरी क्वेसन सोध्नुभयो, तर चाहिँ मध्यविन्दु नगरपालिकाले दोहन भनेको निकाल्ने कुरालाई दोहन भन्ने कि अब चोरी चकारी गरेकालाई दोहन भन्ने होइन। अब निकाल्न दिने कुरा त हाम्रो अब दिने व्यवस्था नै छ होइन, दिने व्यवस्था नै छ।
मापदण्ड अनुरूप निकाल्यो भने दोहन भएन,
अब त्यो हिसाबले हाम्रो स्रोत भनेकै सबभन्दा ठुलो स्रोत भनेको यो नदीजन्य पदार्थ र तपाईँको यो माटोको विषयमा यो दहत्तर बहत्तरको यो बजेटभित्र पर्छ, स्रोतभित्र पर्छ। अब त्यो अब हामीले यसलाई नियमन गर्नको निमित्त हामी आइसकेपछि 4 वर्षमा यहाँको पब्लिकहरूले पनि देख्नु भएको छ, आम मानिसहरूले, सबै निकायहरूले, हामीभन्दा माथिल्ला चाहिँ निकायहरू पनि छन् योसँग सरकार राख्ने, यहाँ जिल्ला प्रशासन छ, माथि चुरे छ, लगायतको सबै कुराको संयन्त्र हामीसँग छ, जिल्ला समन्वय छ। र हामी आइसकेपछि हामीले ठुलो मात्रामा यहाँको यो चोरी चकारीलाई रोक्ने र त्यो खोलाबाट आउने पैसा नगरपालिकाकै खातामा जम्मा गराउने कसरी भन्ने हिसाबले हामी निकै ठुलो प्रयत्न गऱ्यौँ र हामीले धेरै नदीजन्य पदार्थहरू बरामद पनि गऱ्यौँ। र अहिले अब यसलाई 100% निर्मूल भन्ने भने 100% निर्मूल गरिएको हामीले छैन, हाम्रो अझै पनि 80% 90% हामीले यसलाई चाहिँ रोकथाम गरेका छौँ।
होइन? त्यसरी काम गर्नेहरू कारबाहीको दायरामा आछन् कि छैनन्?
म भन्दैछु। अब यो सबै मान्छेहरू के छ भने अब नगरपालिकाले मात्रै चाहेर यो कुरा हुँदैन, सबै पब्लिक पनि अवेर हुनुपर्छ। आज हामी साँच्चै भन्यो भने यति धेरै यो विषयमा खटेका छौँ कि मैले अहिले तपाईँको यो छोटो समयमा मैले यो व्याख्या गरेर पनि सक्दिनँ। धेरै पसिना बगाइएको छ, धेरै ठाउँमा हामीलाई च्यालेन्ज चुनौतीहरू हामीलाई छन्, हामीलाई कति खालका थ्रेटहरू पनि हामीले चाहिँ सहनु पर्यो। हेलो, कि मध्यविन्दु नगरपालिकाले नदीजन्य पदार्थको दोहनलाई रोक्नको लागि गरेको हामी आएको झन्डै यो 4 वर्षमा 3.5 करोड जरिवाना मध्यविन्दु नगरपालिकाले तिरेको छ। 3.5 करोड माटोको होस्, अत्यधिक माटो चाहिँ तपाईँको आइ गरेको भन्दा बढी माटो खनेको छ भने हामीले चाहिँ जरिवाना तिरेका छौँ। खोलामा समातेका ट्र्याक्टरहरू, खोलामा समातेका गिटीहरू र हामीले जति अनुमति दिएका छौँ गिटी निकाल्न त्योभन्दा बढी ओभर डम्पिङ गरेको पनि एउटै वर्षमा 1 करोड 80 लाखको तपाईँको हामीले यसरी चाहिँ तिरेका छौँ। सायद अन्य ठाउँमा यो अवस्था छ कि छैन मलाई थाहा छैन, तर नगरपालिकाले 3.5 करोड यो यत्तिकै तपाईँको चाहिँ आँखा चिम्लिदिएको भए त्यो गरेको भए त्यो बजेट नगरपालिकाको खातामा आउँथेन। आज पनि तपाईँको चाहिँ हाम्रो बजेटमै त्यो 3.5 करोड पैसा चाहिँ नगरपालिकाले त्यो खालको अनियमितता रोक्ने गरेको छ। हजुर भन्नु, हजुरको माइकको अलिक कम भयो, फेरि रि गरिदिनु पर्ने भयो। मेरो त सुनिया नि, म हजुरहरूकै मान्छे भएको भएर सुनिया हो कि। मैले उहाँले सोधेको क्वेसन के हो भने म क्वेसनसहित आन्सरमा भनिदिन्छु। यो माटोमा ढुङ्गा गिटीमा तपाईँका पार्टीका तपाईँका नजिकका नातागोतालाई चाहिँ दिनुहुन्छ अरे भनेर सोध्नु भएको छ।
हेलो, होइन मेयर साहब, यहाँले आफ्ना नजिकका र पार्टीका मान्छेहरू अवैध रूपमा भेटिनुभयो भने पनि लुकाउनुहुन्छ, अन्य पार्टीका हो भने समय समय कारबाही गर्नुहुन्छ भन्ने आरोप छ भने मैले।
नजिकका पार्टीका हजुरले सुनेरै भने हो कि यतिको हचुवा भने? अब यो बडा मजाको क्वेसन छ मेरो लागि। अब मान्छे मैले भनेर मान्छेले पत्याउँदैन, त्यो हेर्नेले सोच्नेले मलाई कसरी सोच्छ त्यसको आधारमा व्याख्या गर्ने। मेरो अनुहार हेरेर जसले जसरी रिड गर्छ मलाई त्यसरी नै उसले आफ्नो मान्यता बनाउने हो। म एउटा कुरा यो सार्वजनिक अब अहिले यहाँ यो रेडियो टेलिभिजन मार्फत म भन्न चाहन्छु, मैले नगरपालिकामा म एउटा प्रण के गरेर आएको भने मेरो र तेरो भन्ने छैन भन्ने चिज प्रण गरेर आएको, म भोलि पनि भन्दैन। यसमा मेरो लिडरसिपको, मेरो दृष्टिकोणको, मेरो भिजनको एउटा क्लियर तपाईँको चाहिँ क्लियरिटी छ। कोही मसँग नजिक भएका मेरो पार्टीको नि आउलान्, व्यवसायको हिसाबले भन्ने हो भने त मेरोभन्दा अरू पार्टीका मान्छे धेरै आउलान्, अरू पार्टीका पनि मेरै हुन् मान्छे, म त्यो हिसाबले नगरवासी हुन्। ती नगरवासी व्यवसायी साथीहरूको मर्म र भावना मैले बुझ्नुपर्छ, मैले सबैलाई माया गर्नुपर्छ, सबैले नगरपालिकाको एउटा नीतिभित्र चाहिँ बाँधिनुपर्छ, त्यो हिसाबले गरिरहेछ। कोही पनि मान्छेको गाडी घोडा समातेर आफ्नो अर्को भन्ने एकजना मान्छे मात्रै मलाई टकार दिनुहोस्, म त्यही दिन रिजाइनेसन दिएर यो ढोकाबाट म बाहिर निस्किन तयार छु।
होइन, अब एक वर्ष मात्रै बाँकी छ, दिनै परेन।
होइन, त्यो एकै वर्ष नि किन कुर्नु, गलतै गरेको छ भने त
मेयर साहब, यसैमा मैले जोडेँ, यहाँले यहाँको चुनावी प्रतिबद्धतामा लेख्नु भएको थियो अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासी जनताका लागि मेरो कार्यकालभित्र म जग्गाधनी पूर्जा वितरणको प्रक्रिया सुरु गर्नेछु, वितरण गर्नेछु पनि भन्नुभएको थियो। तथापि विभिन्न यहाँहरूको यो 4 वर्ष कार्यकाल बित्दै गर्दा लगभग 5वटा त भूमि आयोगका अध्यक्ष नै यहाँहरूले फेरिए केन्द्र सरकारमा। अहिले आयोग नै डिजल्भ भएर नयाँ आयोग बनिसकेको परिप्रेक्ष्यमा यो सुकुम्बासीहरूको अव्यवस्थित बसोबासीहरूको समस्याको समाधान कसरी अघि बढिरहेछ?
हेलो, साउन्ड शून्य छ। अब भूमिहीन सुकुम्बासी र अव्यवस्थितको विषयको कुरा अब देशकै एउटा जल्दो बल्दो र पेचिलो मुलुककै एउटा जटिल समस्या हो। अब म यही नवलपरासीको नागरिक भएको हुनाले पनि धेरै जनसङ्ख्या चाहिँ भूमिहीन सुकुम्बासी अव्यवस्थितको बस्ती चाहिँ छ। हामीलाई त्यसको समस्याको बारेमा राम्रोसँग थाहा छ, के अप्ठ्यारा छन्, के गाह्रो छ, के वेदना छ, के समस्या छ, के बाध्यता छ, ती सबै कुरा हामीलाई थाहा छ। हामीले हाम्रो घोषणापत्रमा पनि यो कुरालाई एकदम उच्च प्रायोरिटीका साथ भूमिहीन सुकुम्बासीलाई हामीले 5 वर्षभित्र जग्गा धनी पूर्जा दिन्छौँ, जग्गाको मालिक बनाउँछौँ भनेर हामीले घोषणा गरेकै हो। र अहिले जग्गाको पूर्जा हामीले किन वितरण गर्न सकेनौँ? झन्डै 8,000 तपाईँको भूमिहीन यहाँ 8,000 1500-1600 तपाईँको चाहिँ सुकुम्बासी हुनुहुन्छ, भूमिहीन सुकुम्बासी हुनुहुन्छ, 600को हाराहारी दलित सुकुम्बासीहरू हुनुहुन्छ, भूमिहीनहरू हुनुहुन्छ र तपाईँको झन्डै 7,500को हाराहारी, 7,000को हाराहारी तपाईँको चाहिँ अव्यवस्थित बस्ती बसोबासी गर्ने नागरिकहरू हुनुहुन्छ, जो चाहिँ सहरीकरण पनि भइसकेको छ, बस्ती ठुलो बस्ती सबै खालको सुविधाहरू त्यहाँ बाटोघाटो बिजुली स्कुलहरू सबै कुरा भइसकेको छ। यस्तो अवस्था नि पूर्जा किन दिन सकिन? अहिले पनि यहाँहरूले हेर्नुभयो भने बडो विचित्रको कुरा छ। हामी कहिलेकाहीँ फेसबुकमा हेरेर कमेन्टमा हेरिरहेको हुन्छौँ, पुरानो शक्तिले दिएन अथवा किन दिन सकेन, मेयरले किन दिन सकेन।
होइन, सामाजिक सञ्जालमा यहाँ विरुद्ध पनि थुप्रो खनिएका छन्, त्यही भएर म यो जिज्ञासा सोधेँ यहाँलाई।
मैले भन्दैछु, यस एक्ज्याक्टली हजुरले एकदम ठिक कुरा उठाउनु भएको छ। अनि म देखिरहेको हुन्छु सबै मान्छेलाई सबै कुरा थाहा हुनुपर्छ भन्ने पनि छैन र सबै मान्छेलाई सबै कुरा थाहा पनि हुँदैन, जानकारी नै हुँदैन। त्यो भइदिएको भए त एउटा समाज धेरै उन्नत समाज भइसक्थ्यो। त्यसो भएको हुनाले मैले त्यसलाई अन्यथाको हिसाबले पनि म लिँदिनँ, किनभने देशमा पहिलो कुरो सरकार अस्थायी सरकार भएको कारणले पटक पटक सरकार तपाईँको डिजल्भ हुने र त्यो भूमिहीनहरूलाई जग्गा दिनको लागि कानुन संशोधन नगरिकन भूमिहीन सुकुम्बासीहरूलाई अव्यवस्थाहरूलाई जग्गा दिन सक्ने अवस्था पनि निर्माण भएन। सबै जग्गा त जङ्गलको दायरामा छ, त तपाईँको चाहिँ रेड जोनभित्र छ अथवा चाहिँ तपाईँको उता निकुञ्जको बफर जोनभित्र चाहिँ पर्छ, त्यो चाहिँ दिने नीति नै छैन। त्यो नीति
अनि यही कुरा यहाँलाई चुनावी बाचा गर्नुभन्दा पहिले चुनावमा उम्मेदवार भएर उठ्दै गर्दा थाहा थिएन र?
होइन, म भन्दैछु, मलाई अलिकति क्लियर गर्न दिनु। मलाई थाहा थियो, मलाई राम्रोसँग थाहा थियो, म यो विषयमा होइन, म भन्दा मलाई थाहा भएर त पाउने कुरो भएन नि त।
उसो भए 4 वर्ष बित्दा नि किन पाएनन्?
मैले कानुन बनाएर दिने कुरा होइन नि। यो कानुन बनाउनु त सङ्घीय सरकारले बनाइदिनु पर्यो, सङ्घीय सरकारको आयोग हुनु पर्यो, सङ्घीय सरकारले चाहिँ तपाईँको फटाफट हामीले अहिले मध्यबिन्दु नगरपालिकाले झन्डै तपाईँको 5000 भन्दा बेसी र 9वटा वडामा तपाईँको चाहिँ जग्गा जमिन नापजाँच गरेर 2वटा चाहिँ टिम बनाएर युद्ध स्तरमा हामीले जग्गा जमिन नापेका छौँ। सबैको चाहिँ तपाईँको निर्णयहरू भएर अगाडि बसेको छ। अब तपाईँको फिल्डबुक चाहिँ कायम गर्ने र पूर्जा दिने काममा रोकेको छ। त्यहाँ रोकिनुको पछाडि के छ भने त्यहाँ चाहिँ वन क्षेत्र भनेर राखिएको छ, त्यो वन क्षेत्रबाट कटौती गर्न वनले मान्दैन, त्यो कानुन संशोधन नभइकन पूर्जा दिन पाइँदैन। अनि पूर्जा अहिलेसम्म के हेरेर बसेको थियो यसले भनेर मसँग जिज्ञासा हुन्छ। मैले पूर्जा दिन मिल्ने भएको भए 8000 मान्छेले अहिलेसम्म जग्गा धनी पूर्जा पाइसक्थे, ती जग्गाका मालिक भइसक्थे। यो चिज चाहिँ तपाईँको पहिला आम पब्लिक र युवा साथीहरू र हामी सबैको मानसपटलमा यो बुझ्नु पर्यो र यो हिसाबले चाहिँ लिइदिन म अनुरोध गर्न चाहन्छु।
भनेपछि अब यहाँको कार्यकालको 1 वर्ष बाँकी छ। यही अवस्था रह्यो भने ती अव्यवस्थित भूमिहीन सुकुम्बासीले पूर्जा पाउँदैनन् होइन त?
अब कानुन यही रहिरह्यो भने त पूर्जा केही केहीले पाउनुहुन्छ, कसरी पाउनुहुन्छ भने यत्तिकै पाउनुहुन्न। अब अहिले बनेको सरकारले आयोग, अहिले चाहिँ तपाईँको आयोग बनाउने एउटा मेकानिजम कर्मचारी संयन्त्रको चाहिँ आयोग बनाइरहेछ, त्यो संयन्त्र एक्टिभ हुनु पर्यो। कर्मचारी संयन्त्र सिडिओ साहबको अध्यक्षतामा मालपोत भूमि लगायतको तपाईँको चाहिँ जिल्ला प्रशासन यी सबै सब गरेर एउटा सदस्य नगरपालिकाको पनि प्रमुख प्रशासनिक अधिकृत सहितको एउटा समिति बनाइदिएको छ। त्यो समिति एक्टिभ हुनु पर्यो, सङ्घले कानुन संशोधन गर्नु पर्यो, फास्ट ट्र्याकमा जग्गा दिने हुनु पर्यो। मध्यबिन्दु नगरपालिकाले सङ्घले साँच्चै फास्ट ट्र्याकमा तपाईँको निर्णय गरेर जानेर हाम्रा भट्टाभट चौर त्यहाँ चाहिँ तपाईँको कार्यालयमा बसेर पूर्जा लेख्ने हो भने नगरपालिकाले सबै पूर्जा तयार गरिदिन्छ। तर त्यो खालको सङ्घबाट नीति बनेर आउनु पर्यो। त्यो खालको अहिले त्यो खालको सङ्घको पावर पनि छ, किनभने अब दुई तिहाईको सरकार छ, उसले कानुन आज चाह्यो भने भोलि संशोधन गर्न सक्छ, आज चाह्यो भने भोलि संशोधन गर्न सक्छ, अध्यादेश ल्याउन सक्छ। फास्ट ट्र्याकमा गर्ने गरी अहिले चाहिँ तपाईँको अन्तिम एकपटक भन्ने अघिल्लो सरकारले जसरी गरेको थियो त्यो कुरालाई टेकेर भूमिहीन र सुकुम्बासीहरूको समस्या समाधान गरौँ फास्ट भन्ने भने स्थानीय सरकारको कारणले कहीँ पनि एक दिन पनि रोकिँदैन।
के भनेपछि केन्द्र सरकारले निर्देशन दियो भने यहाँहरू
डेफिनेटली मैले चाहेर त एउटा पनि पूर्जा वितरण हुँदैन, मैले त पूर्जा दिनै मिल्दैन, बनाउनै मिल्दैन। त्यो आयोगले नगरिकन मैले दिनै मिल्दैन। हामीले स्थानीयले दिन मिल्ने भनेको त सङ्घीय सरकार र स्थानीय सरकारको तपाईँको कोलाबोरेटिङमा मात्रै हामीले पूर्जा बनाउन सक्छौँ, दिन सक्छौँ। नीतिगत रूपमै त्यही व्यवस्था छ।
भनेपछि मैले यसलाई कसरी बुझौँ? जुन हाम्रो संविधानले सहकार्य, समन्वय र सहयोगताको परिभाषित तिनै तहको सरकारसँग गरिरहँदा तपाईँहरूबिच समन्वयको कमी भयो या कानुनको कमी भयो?
होइन, अब यो समन्वय भने अहिले बनेको सरकार भर्खर बनाएको छ, 2 महिना सरकार बनाएको छ, 2 महिनामै यो भएन ऊ भएन भन्ने बेला पनि भएको छैन, होइन?
होइन, मेरो भनाइ तपाईँहरूसँग कम्तीमा तथ्याङ्क त होला नि त। पाँच पाँचवटा आयोगले त ती अव्यवस्थित सुकुम्बासीका लागि तपाईँहरूको पालिका तहमै आएर काम गरेको थियो नि त भने ती तथ्याङ्क सरकारले माग्यो भने त तत्काल दिन सक्ने अवस्था त होला नि त मेयर साहब, मेरो भनाइ।
नै एकदम हामीसँग पुरा तथ्याङ्क छ। हामीले सूचना निकालेका, नापजाँच गरेका, नक्सा बनाएका, नक्सा बनाएर तपाईँको आयोगमा दिएका, सबै आयोगमा पनि तथ्याङ्क छ, नगरपालिकामा तथ्याङ्क छ, सबैको 3 पुस्ते डकुमेन्ट छ, सबै कुरा हाम्रो तयारी छ। तर सबै तयारी भएर पनि कि त आयोगले अब स्थानीय सरकारले तपाईँको चाहिँ पूर्जा वितरण गर्न मिल्ने गरी, नापजाँच गरेर पूर्जा वितरण गर्न मिल्ने गरी कि कानुन बनाउनु पर्यो, ऐन संशोधन गर्नु पर्यो।
ऐन संशोधन गर्नु पर्यो।
त्यो भने 10 महिनामै पूर्जा क्लियर भइहाल्छ। हाम्रो अब 10 महिना बाँकी छ, 10 महिनै भ्याइन्छ। आयोगले गर्ने हो भने एउटा तपाईँको एउटा पूर्जा दिनमा 10वटा पूर्जा लेख्ने विधि छ अहिलेसम्म। म तपाईँहरूलाई भनौँ, एउटा मान्छे एकजना दुईजना मान्छेले पूर्जा नै बनाउँछु भने दिनमा 10वटा बनाउँछ। मध्यबिन्दु नगरपालिका मात्रै 8000 पूर्जा बनाउनु पर्नेछ। अब मान्नुहोस् यहाँ 32,000 पूर्जा बनाउनु पर्ने छ नवलपुर जिल्लामा। 32,000 पूर्जा बनाउन कति समय लाग्छ होला? यही खालको विधि, यही खालको प्रक्रिया, यही खालको झन्झटिलो, यति झन्झटिलो छ कि तपाईँको 14-15वटा तपाईँको चाहिँ सूचनादेखि लिएर निर्णयहरू गर्नुपर्ने कुरा छ। त्यो निर्णयले त अब 5 वर्षमा पनि तपाईँको चाहिँ पूर्जा पाउँदैनन् जनताले, यही सरकारले पनि गर्न सक्दैन। यो सरकारले त्यो कुरालाई राम्रोसँग बुझेर यसलाई सबै तपाईँको लिमिटान नपारेर रिराइट गरेर नयाँ लेखेर तपाईँको कानुन संशोधन गरेर दनादन पूर्जा दिउँ भन्ने हो भने तपाईँको चाहिँ अबको 10 महिनामा पनि धेरै नागरिकहरूले पूर्जा पाउने अवस्था बन्छ।
उपमेयरज्यू, पूर्णकला चौधरीज्यू, यहाँलाई मेरो जिज्ञासा, हामी यसपछि फ्लोर ओपन गर्नेछौँ। मेरो यो व्यक्तिगत जिज्ञासा पनि यहाँलाई के रह्यो भने यहाँ न्यायिक समितिको संयोजक हुनुहुन्छ। पछिल्लो समय देशैभर यो सम्बन्ध विच्छेदको अवस्था निकै विकराल छ। तपाईँले पनि थुप्रै सिफारिस गर्नुभयो होला अदालतसम्म, यो किन बढिया होला?
एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो हजुरले। अहिले हाम्रो समाजमा हामी सबैजना धैर्यता भन्ने कुरा हामीमा छैन। हामीले एकछिन पनि धैर्य गर्न नसक्नु पनि एउटा पाटो हो जस्तो मलाई लाग्छ। सम्बन्ध विच्छेदको कुरा एकदमै धेरै हामीसँग चाहिँ निवेदन आवेदनहरू आएका छन् र हामीले कतिपय समस्याहरूलाई चाहिँ समाधान गरेर मेलमिलाप पनि गराएर पठाएका छौँ भने कति चाहिँ अदालती प्रक्रियामा पनि जानुभएको छ। मैले अहिलेसम्म बुझेको चाहिँ त्यही हो। पहिला पहिला चाहिँ हामी महिलाहरू धेरै कुराहरू सहेर अलि सचेत पनि नभएको कारणले होला, अहिले चाहिँ हामी महिलाहरू पनि धेरै सचेत भइसक्यौँ, धेरै कुराहरू बुझिन्छ र मैले कति कुराहरू अहिले पनि समाजमा परिवारमा पनि हिंसा भइरहेकै छन्, ती हिंसाहरूलाई चाहिँ हामीले उठाउनुपर्छ होइन, म चुपचाप लागेर बस्नु हुँदैन भन्ने बुझेर पनि होला कुरा उठेकै भरमा कुरा उठ्दाखेरि श्रीमान श्रीमतीमा चाहिँ विवाद हुने, विमेल हुने भइ नै हाल्छ। त्यो कारण हो कि जस्तो मैले मानेको छु। र त्यो अनुरूप चाहिँ हामी सबै ठाउँमा सचेत भएर कम्तीमा पनि सम्बन्ध विच्छेदका कुराहरू चाहिँ कसरी अघि बढिरहेका छन् भन्ने कुरा सबै वडाहरूमा चाहिँ हामीले कार्यक्रमहरू पनि गर्दै गर्दाखेरि मैले महसुस गरेको अहिले चाहिँ हामी सबै महिलाहरूमा चाहिँ अलि धैर्यता नभएकै कारणले सहन सक्ने क्षमता पनि अलि बुझेको, हामी सबैजनाले चाहिँ अलि बुझेको भरमा चाहिँ मैले जानेको बुझेको कुराहरू चाहिँ उठाउनुपर्छ है, म हिंसामा चाहिँ हिंसा सहेर चाहिँ बस्नु हुँदैन भन्ने कुरा बुझेको भर हो कि भन्ने मैले बुझेको छु।
मेयर साहब, यहाँको मैले अघि तथ्याङ्क हेरेँ, हामी पालिका समीक्षा गर्दै गर्दा यो सडक पूर्वाधारको सन्दर्भमा 4 वर्षमा 19.540 मिटर करिब 19.5 किलोमिटर सडक कालोपत्रे गर्नुभएछ। गर्न त लगभग दोब्बरै बाँकी छ। अब यो आउँदो एक वर्ष बाँकी छ। यहाँको प्रतिबद्धता यसो एकचोटि पल्टाउनुहुन्छ कि?
पूर्वाधारको हिसाबले हामीले 4 वर्षमा गरेको झन्डै 19 किलोमिटर समथिङ, 19 समथिङ किलोमिटर, 19.5, 20 किलोमिटर चाहिँ नगरपालिकाको पैसाबाट गरिएको काम चाहिँ त्यही हो।
19.5, 19.540
र सङ्घबाट आएका कतिपय बजेटहरूबाट पनि 6-7 किलोमिटरहरू पिच गरिएको छ। झन्डै हाम्रो 30 किलोमिटर पिचहरू चाहिँ भएको छ। त्यो सङ्घीय बजेटबाट र प्रदेशको बजेटबाट पनि काम भएको छ। हामीले त्यसको पनि निकै पहल गरेका छौँ। अब यो वर्ष हाम्रो अहिले यो बडा पेचिलो रूपमा यो कुरा उठेको पनि छ। अहिले हामी सबै धेरैलाई थाहा पनि छ, हामी पारदर्शिताको हिसाबले सबै कुरा सोसाइटीलाई जानकारी हुने गरी पनि हामी प्रेषित पनि गरिरहेको हुन्छौँ। अब हाम्रो मात्रै बजेट भनेको अब बाटो पिच भएन, यता भएन, उता भएन हुन, हामीसँग अघि हाकिम सरले भनिहाल्नुभयो 14 करोडको हाम्रो आन्तरिक स्रोतको बजेट बनाउँछौँ। आन्तरिक स्रोत 14 करोडको, यानि कि तपाईँको चाहिँ कहिलेकाहीँ त 7-8 करोडभन्दा पैसा उठ्दैन, कहिलेकाहीँ बढीमा हाम्रो 10 करोड 11 करोडभन्दा पैसा प्राप्त भएको अवस्था चाहिँ छैन। कहिलेकाहीँ हामी 5 करोडमा सीमित हुनुपर्ने परिस्थिति पनि हामीसँग निर्माण नभएको होइन। यस्तो जटिल अवस्थामा यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका यहाँका तपाईँको चाहिँ असहाय, अपाङ्ग, विपद लगायतका सारा क्षेत्रमा काम गर्नुपर्दा हामीसँग समानीकरण र राजस्वबाट जुन जति पैसा आउँछ 30-32 करोडको पैसाभित्रबाट हामीले व्यवस्थापन गर्नुपर्ने पुँजीगत खर्चको हिसाबले 37-38 करोडभित्र चाहिँ हामी रहनुपर्ने अवस्था चाहिँ छ। सिङ्गो यो नगरपालिका चलाउँदा हामीले कसैलाई पनि नो भन्न मिल्ने अवस्था चाहिँ छैन। नो भनेर फर्काउने भन्ने कुरा चाहिँ यो र त्यो भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म मैले त्यस्तो गरेको छु जस्तो मलाई लाग्दैन। तपाईँलाई म यहाँ क्लियर पार्न चाहन्छु, म भन्दैछु, म आउँदैछु।
भनेपछि विभेद हुँदैन।
होइन, नो भन्ने तपाईँको हुँदैन भने उसलाई हुने र यसलाई नहुने भन्ने मसँग हुँदैन। यो ऊ मेरो मुख हेरेर हुने र नहुने हुन्न, आवश्यकता के हो भन्ने हिसाबले म सबैलाई एउटै बास्केटमा हालेर नगरवासीलाई हेर्छु, किनभने त्यो सबैको अधिकार हो। मेरो चाहिँ दृष्टिकोण त्यो खालको रहन्छ। र अब अहिले पक्की सडकको विषयमा कुरा गर्दाखेरि यो वर्ष मात्रै, अहिले यो वर्ष पक्की सडक धेरै सडकहरू पक्की सडक हुन्थ्यो। हामीले करिब करिब तपाईँको चाहिँ अहिले सङ्घीय सरकार हाम्रो मात्रै 17 करोडको ठेक्का लगाएको काम नगरपालिकाकै तपाईँको बहुवर्षीय योजनासहित नगरपालिकाको 17 करोडको काम, करिब करिब 17 करोडको काम भनेको तपाईँको चाहिँ 17 करोडको पैसामा हाम्रो 11 देखि 12 किलोमिटर चाहिँ पिच हुन्छ। त्यो 12 किलोमिटर पिचमा हामीले 300 मिटर पिचभन्दा हामीले पिच गर्न सकेकै छैनौँ। किन गरेका छैनौँ भने निर्माण व्यवसायले कामै गर्नु न, तपाईँहरूलाई थाहा छ। अहिले चाहिँ डिजेल नभएको र भिटामिन नभएको, अलकतरा नभएको कारणले उहाँहरूले काम गर्नु हुँदैन। हामीले त्यसमा केही पनि गर्न सक्ने अवस्था छैन। सङ्घबाट हामीले अनुनय विनय गरेर तपाईँको ल्याएको पैसा मध्यबिन्दु नगरपालिकामा नवलपुर जिल्लामा सबभन्दा बढी गत सालको सबैले रातो किताब हेर्नुभयो भने हुन्छ, गत साल तपाईँको चाहिँ 24-25 करोड पैसा हामीले प्रदेशबाट र सङ्घबाट पैसा, सङ्घको पनि विभिन्न सहरीबाट, सडक पूर्वाधारबाट, साना सहरीबाट गरेर ल्याएको पैसा एउटा कलुवादेखि पनौतीसम्मको बाटो चाहिँ पक्की सडक भएको छ 3 करोडको। अरू सबै अहिले पनि त्यो काम जस्ताको तस्तै बाँकी छ। करिब करिब 33 करोड पैसाको पिच हुन बाँकी छ। 33 करोड पैसाको पक्की सडकमा मात्रै लगाएको। तपाईँको मैले बाटोको, पुलको, कलबोर्डको आदि इत्यादि ग्रेडिङ रोलिङको कुरा गरेकै छैन, पिचको मात्रै कुरा गरेको। त्यो मात्रै अहिले पिच हुने हो भने पनि हाम्रो अहिले मात्रै पनि तपाईँको चाहिँ 20 देखि 22 देखि 23, 25 किलोमिटरसम्मको पिच अहिले पनि थपिन्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो ठेक्का लगाएको काम, हामीले मोजाइक टाइल बिछाएको, हामीले तपाईँको चाहिँ अहिले ढलान गरेको बाटोहरू सबै हेऱ्यो भने करिब करिब 60 किलोमिटर चाहिँ हाम्रो यो अहिलेको अवस्थासम्म 60 किलोमिटर पक्की सडक भइसक्थ्यो। मध्यबिन्दु नगरपालिकामा 60 किलोमिटर पिच हुनु भनेको not a joke, त्यो सामान्य कुरा होइन, धेरै ठुलो एमाउन्ट। 60 किलोमिटर पिच हुनु भनेको करिब करिब तपाईँको चाहिँ 1 अरबको पैसाको हाराहारीको कुरा चाहिँ हुन्छ। तर अहिले जेनजी द्वन्द्व पछाडि ठेक्का भएका योजनाहरू पनि रोकियो, पछि फेरि तपाईँको अलकत्र नपाएर रोकियो। अहिले त सङ्घीय सरकारले पनि कार्यान्वयन गर्न सके अवस्था छैन।
भनेपछि अब यहाँहरूको 1 वर्ष कार्यकाल बाँकी छ।
हजुर,
यो 1 वर्ष कार्यकालमा सबै सडक पिच गरेर हुन्छ नि त मध्यबिन्दु नगरपालिकाभित्र रहेका
अब मध्यबिन्दु नगरपालिकाको सबै सडक भनेको कुनसम्मलाई सबै सडक भन्ने? हामीले सबै सडक पूर्वाधार पिच गर्न त नगरपालिकासँग पैसा छैन, अन्तबाट पैसा आउँदैन, कहाँबाट गर्नुहुन्छ? अहिले कुरा गर्नुहोस्, अहिलेकै बजेटको हिसाबले हेर्नुभयो भने अहिले 4.5 करोडको बजेट, सङ्घको बजेट मैले अहिलेसम्म रातो किताबमा अब बाहिर यसो चाहिँ उसमा हेर्दाखेरि एलएमबिएस खुलेको हेरेर 4.5 करोडको पैसा मैले देखेको छु, त्यो बाहेक सङ्घको पैसा मैले देखेको छैन। अब त्यो कसरी पिच हुन्छ? प्रदेशले पैसा दिन्न, स्थानीयसँग छैन, सङ्घले पैसा दिन्न, कसरी पिच हुन्छ? त्यो त अन्तबाट हामीले त स्थानीय सरकारले त लोन लिन मिल्दैन नि, विदेशीहरूसँग लोन लिएर चाहिँ तपाईँको बाटो पिच गर्न मिल्दैन, हामीसँग बजेट छैन। त्यसो भएको हुनाले अवस्था त क्लियर यही हो। हाम्रो अहिले मात्र के छ भने नगरपालिकाका मुख्य सडक चाहिँ पिच हुन्छन्, तर त्यो बजेट कार्यान्वयन भयो भने मात्रै पिच हुन्छ,
वडा सदरमुकामसम्म?
वडा सदरमुकामसँग हुन्छ र मुख्य सडकहरू चाहिँ तपाईँको पिच हुन्छ, तर त्यो बजेट कार्यान्वयन भयो भने यही अब भिटामिन नपाउने, डबल मूल्य तिर्नुपर्ने, अलकत्र चाहिँ अब नआउने, अब डिजलको भाउ यही रहिरहने र ठेकेदारहरूलाई तपाईँको सब्सिडी सरकारले, सङ्घीय सरकारले पोलिसी बनाएन भने अर्को वर्ष पनि हुन्छ भन्ने कुरामा म ग्यारेन्टी चाहिँ छैन। यो बजेट कार्यान्वयन हुन्छ भन्ने कुरामा म एस्योर चाहिँ छैन अहिलेसम्म।
मेयर साहब, मैले यहाँसँग आजभन्दा 2 वर्ष पहिले हो अन्तर्वार्ताका क्रममा यहाँको एउटा अवधारणा थियो, खुसी शुक्रबार कार्यक्रम, जो बालबालिका शुक्रबार विद्यालय जाँदा बुक फ्री भएर जान्थे। अहिले त केन्द्र सरकारले 2 दिन बिदा दियो, यहाँहरूको 1 दिन खुसी शुक्रबार 3 दिन, यो 4 दिन पढेर बालबालिकाको पाठ्यक्रम पुरा होला, मेरो पहिलो जिज्ञासा। दोस्रो, हामी क्रेडिट our transfer गर्दाखेरि भोलि यो 4 दिन हप्तामा पढेर पाठ्यक्रम विकास केन्द्रले तयार पारेको क्रेडिट our पुरा गर्न हामी सकौँला र?
अब यो प्रश्न पनि आवश्यक प्रश्न हो, अति आवश्यक प्रश्न हो, तर विषयवस्तुको यसको बडो गहिराइ छ। नेपाल सरकारले बनाएको पाठ्यक्रम अनुसार विद्यालय 220 दिन खोल्नुपर्छ, 205 दिन त्यसको टिचिङ लर्निङ our 205 दिन हुनुपर्छ, क्रेडिट आवरको हिसाबले 205 दिन पढाइ नै हुनुपर्छ। अहिले अब आइतबार एक दिन बिदा थप्ने बित्तिकै 52 दिन बिदा भयो। अब नेपालको बिदाको कुरा गर्नुहोस्, यस्तो देश कम्फोर्टेबल देश हो, यो बिदा जसले चाहे त्यसैले पाउँछ र गर्छ। विद्यालयले 5 दिन पनि बिदा गर्न पाउने अधिकार छ, स्थानीयलाई अधिकार छ, अनि फेरि तपाईँको प्रदेशलाई छ, यी सबै बिदाहरू जोडिँदै जान्छन्। अब विद्यार्थीले पढ्ने किताब त्यही 220 दिनकै हो अहिले पढ्ने, त्यो करिकुलम चेन्ज भएकै छैन, पाठ्यक्रम चेन्ज भएकै छैन, 220 दिनकै पढ्ने हो, 205 दिनै पढ्नुपर्छ, घन्टा त्यसरी नै तोकिया छ, तर आइतबार बिदा छ। त्यो विद्यार्थीको पढाइ कसरी पुरा हुन्छ? त्यो विद्यार्थीको पढाइ पुरा हुन्छ कि हुँदैन? त्यो करिकुलम रूप चेन्ज गर्नु पर्थ्यो। पुस्तक पातलो बनाएर त विद्यार्थीको जीवन त बाक्लो हुँदैन, पातलो हुँदैन होला नि त। त्यसको विषयवस्तुलाई हामीले हेर्नुपर्छ होला। र अर्को कुरा तपाईँको चाहिँ हजुरले यसैलाई जोडेर के भन्नुभयो भने अहिले यो विद्या हाम्रो नेपाल जस्तो देशमा हो, मैले अब युरोपको अमेरिकाको मैले पनि देखाएको छु, मैले पनि भिजिट गरेर हेरेको छु, त्यहाँको एजुकेसन मैले पनि हेरेको छु। अरू देशहरूमा तपाईँको चाहिँ 2 दिन बिदा हुन्छ भने
होइन, यहाँको पालिकाले खुसी शुक्रबार कार्यक्रम लागू गर्दा देशभरका अन्य पालिकाले पनि त्यो कार्यक्रम लागू गरेका थिए।
म त्यहाँ आउँदैछु,
मैले त्यही भएर यहाँलाई यो जिज्ञासा राखेँ।
होइन, हजुरले राखेको जिज्ञासा एकदम राइट हो, म त्यहाँ आउँदैछु।
बुक फ्री
कि हजुरले ह्याप्पी फ्राइडेको पनि कुरा जोड्नु भएको छ नि त। अब ह्याप्पी फ्राइडेको कार्यक्रम त अहिले हामीले गर्न सक्ने सम्भावना छैन। हाम्रो ह्याप्पी फ्राइडेभित्र गर्न खोजेको के हो भन्यो भने बच्चाहरूको किताबी ज्ञानले मात्रै हुँदैन है, जीवन चाहिँ किताबले मात्रै, त्यो 5वटा 6वटा किताब पढेर मात्रै जीवन बदलिन्न, मान्छे योग्य हुँदैन, दक्ष हुँदैन र चाहिँ ज्ञानी हुँदैन। उसको ओभरअल तपाईँको चाहिँ ऊ खेलकुदमा रुचि हुनुपर्छ, त्यत्तिकै अन्य अन्य उसको बिहेभियरहरू चेन्ज हुनुपर्छ, प्र्याक्टिकल नलेज हुनुपर्छ, यो प्रकृतिलाई नै चिन्नुपर्छ, यहाँको जीवजन्तुलाई चिन्नुपर्छ, माटोलाई चिन्नुपर्छ। उसले यी सबै कुराहरूमा चाहिँ विद्यार्थीको जीवन चाहिँ जोडिनुपर्छ। त्यो हिसाबले चाहिँ प्र्याक्टिकल नलेज उसलाई व्यावहारिक बनाउने कुराका पनि त्यो अतिरिक्त क्रियाकलापहरू बनाएर विद्यालयमा चाहिँ चलाउनुपर्छ। जसले विद्यार्थीको सधैँ बुक बोकेर जाने विद्यार्थी र सधैँ चाहिँ ड्रेसमा जाने विद्यार्थीहरूलाई एक खालको ह्याप्पिनेस पनि हुन्छ। त्यही भएर हामीले ह्याप्पी फ्राइडेको रूपमा चाहिँ हामीले लान खोजेको र सिकाइ पनि एकदम प्रभावकारी हुन्छ भन्ने हिसाबले लान खोजेर हाम्रो एउटा त्यो खालको एउटा डिजाइन नै हामीले पेडागोजी नै हामीले चाहिँ त्यो हिसाबले बनाएका थियौँ। तर त्यो कुरालाई इम्प्लिमेन्टेसन हामीले गत साल चाहिँ हामीले हाम्रो धेरै विद्यालयहरू गर्नुभयो। अहिले पनि हेर्नुभयो भने कतिपय ठाउँमा खेतीपाती गर्नुहुन्छ, तरकारीहरू गर्नुहुन्छ, त्यो निकालेर त्यो बच्चाहरूलाई नै खुवाउनुहुन्छ र बिक्री वितरण पनि गर्नुहुन्छ। अब त्यो हिसाबले बच्चाले खेत पनि टेक्नुपर्छ, त्यो धान पनि काट्नुपर्छ, गहुँ पनि काट्नुपर्छ, कसरी कहाँबाट उत्पादन हुन्छ, कहाँबाट खाने, त्यो उत्पादन स्वस्थकर छै छैन भन्ने चिज बच्चाको नलेजमा पनि त्यो कुरा हुनुपर्छ। हामीले के खाइरहेछौँ भन्ने कुरा नि बच्चाले थाहा नपाउने बच्चा बनेर यो दुनियाँमा चाहिँ तपाईँको अब समाज त्यसरी अगाडि बढ्दैन, प्रकृतिसँग जोड्नुपर्छ बच्चाहरूलाई भन्ने हिसाबले हामीले जीवनशैलीलाई, बच्चाको जीवनशैलीलाई त्यसरी जोड्न चाहेको। तर अहिले 2 दिनको विद्यालय त किताब पढाएरै भ्याइँदैन। अब किताब पढाएरै नभ्याउने भइसकेपछि हाम्रो चाहिँ ह्याप्पी फ्राइडेको प्रोग्राम भनेको त लन्च गर्न सक्ने अवस्था किताब पढाएरै भ्याइँदैन। अब यो सङ्घीय सरकारले सोच्नु होला, सङ्घीय सरकारले लागू गरेपछि हामीले त्यसमा धेरै कन्फ्रन्टेसन गरेर जाने खालको कुरा नि हुन्न, तर हाम्रो सुझावको कुरा गर्ने हो भने त सङ्घीय सरकारले रिथिङ्क गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
हस् हस् मेयर साहब। दर्शकहरू, यहाँहरू प्राइम टाइम्स टेलिभिजन HD प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने अहिले हामी मध्यबिन्दु नगरपालिकाको पालिका समीक्षामा छौँ र अब म आजको यस पालिका समीक्षा कार्यक्रममा फ्लोर ओपन गर्न चाहन्छु। कृपया तपाईँहरूका केही जिज्ञासा, सल्लाह, सुझावहरू केही छन् भने हाम्रो मञ्चमा रहनुभएका नगर प्रमुख, उपप्रमुख, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत उहाँहरूलाई इङ्गित गरेर एकजनाले एउटा जिज्ञासा राखिदिनु होला आफ्नो परिचय दिएर, किनकि हामी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा जोडिएको हुनाले समयको पाबन्दी पनि छ। हामी बढीभन्दा बढी जिज्ञासा तब लिन सक्छौँ जब तपाईँहरूले सठिक रूपमा आफ्नो जिज्ञासा राखिदिनु भयो भने।
प्रश्न त धेरै नै सोध्न हजुरले। म विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य नन्दप्रसाद अर्याल। नगर प्रमुख र उपप्रमुख र कार्यकारीलाई 10वटा 20वटा क्वेसन सुनाइने, हामीले एउटा दुईटा तिनवटा पनि प्रश्न सोध्न पाइन्न भने यो ह्युमन राइट भित्र पर्दैन, यो प्रेसको पनि न्युजले भन्दैन। अलिकति दुई तिनवटा प्रश्न हामीले सोध्न पाउनुपर्छ।
होइन, तपाईँ हिन्दू महासङ्घको हुनुहुन्छ, मत्स्य न्याय पनि हुन्छ, तपाईँ मात्रै होइन, यहाँ 200 जना छन्।
म ह्युमन राइट भनिहालेँ, मानव अधिकारले त्यही त सोध्न पाउनुपर्छ है, एउटै प्रश्नलाई नलादिनु होला।
कृपया।
मैले पहिला त एउटा खुसी कार्यक्रममा आइहालेँ। यो खुसी कार्यक्रमको हकमा यो नगरवासीहरू दुखी छन्। नगर प्रमुखज्यू, मैले भन्न चाहन्छु, विद्या ददाति विनयम, विनया दाति पात्रतम, पात्रतम धनमाप्नोति, धना धर्म तत सुखम। जब संस्कृत शिक्षा पढाइन्न, नैतिक शिक्षा पढाइन्न, अभिभावकसम्म त्यो विद्यार्थी पुग्दैन, मात्र मोबाइलमा खेल्छ, मोबाइलमा नाच्छ, मोबाइलमा हाँस्छ, मोबाइलमा रुन्छ। हामी यो विद्यालयको कक्ष कार्यकक्षमा कहिले आउँछौँ? त्यो प्रश्नलाई समाधान गर्न नैतिक शिक्षा र संस्कृत शिक्षा वाञ्छनीय छ भन्दै यसलाई पुरस्कृत गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। अर्को, म यो सुकुम्बासी भन्ने शब्दतिर म लाग्दिनँ, त्यो अप्राप्त शब्द भइसक्यो। अहिले भूमिहीनको विषयमा मैले त 18वटा आयोग हेरेँ। यसलाई त नेपालीमा किर्मिर रेखाको ड्यास पनि भन्छ होला। प्रभुज्यू, प्रभुज्यू मलाई भेडो नबनाऊ, यस्तो किसिमको निर्देशिका यो नगरपालिकालाई मैले भन्न चाहन्न। यस्तो किसिमको प्रदेश सभा, यस्तो किसिमको केन्द्रीय सभा ल्याएर मात्र 5% कर तिरेर स्वयं नागरिकले नेपाल अधिराज्यभरि लगायत यो नगरपालिकामा बसेका जति पनि नागरिक हुनुहुन्छ 5/3 कर तिरेर 20औं वर्ष, 30औं वर्ष, 27औं वर्ष बस्नुहुन्छ, उहाँहरूलाई पूर्जा दिन केले रोक्यो? यसलाई भन्छ नैति इति नेता।
संस्कृतमा नेता खराब भएर हो। यो खराब पनि यहाँबाट फालिनुपर्छ। अब मैले एउटा प्रश्न सुरुमै भनेको थिएँ पत्रकारज्यू, मैले पत्रकारितामा झन्डै 8 वर्ष अनुभव भएको नाताले पनि शब्द अलिकति अलिकति प्रवेश गर्न चाहेँ। अब म चाहन्छु यो कृषि क्रान्तिमा हाम्रो नगरपालिकामा एउटा यो फोहोर मलाईको प्रोग्राम छ। त्यो प्रोग्राम त्यहाँ तपाईँले सोधिदिनु भने नगर प्रमुखजीलाई, हामीले त्यहाँ मल पनि उत्पादन गरेका छौँ। यो नाइट्रोजन फर्टिलाइजर के डिएपी युरियाहरूलाई निषेध गरेर कृषि क्रान्तिको हकमा प्रत्येक नागरिकलाई मुखदेखि गुदद्वार, गुदद्वारदेखि पेट र बाँच्नको लागि बनाउने जिन्दगी, किलामा ठोकिएको जिन्दगी होइन, बाँच्ने एउटा जिन्दगी बचाउनको लागि हाम्रो नागरिकलाई, मेरो मध्यबिन्दु नगरपालिकाभरिको नागरिकलाई त्यही फर्टिलाइजर ज्ञान केन्द्र चलाइयोस्, त्यहाँबाट उत्पादन चलेर बाँच्न पाउने आधार स्तम्भ गरियोस् भन्ने मैले प्रश्न राख्न चाहन्छु। र यो समाधान पनि फेरि म अलिकति न्यायमा पनि केही आकाङ्क्षा राख्छु। यहाँ हाम्रो एउटा इजलासको अभाव छ, न्यायालयको म उपप्रमुखजीलाई इङ्गित गर्न चाहेँ, इजलासको अभाव छ, सम्बन्ध विच्छेदको विषय यहाँ प्रशस्त आयो। सम्बन्ध विषय हाम्रो क्लासको कमी हो, सबभन्दा ठुलो क्लासको कमी हो। यो हजुरले पत्रकारज्यू अहिले सोध्नुभएको थियो नगर प्रमुखज्यू मेरा नागरिकहरू धेरै बाहिर गए किन? कारण यही हो, यो दाल भात टुक्कुको समस्याले गर्दा हामी ओझेल पर्न गएको दाल भात रोटीको समस्या हो। त्यसको रोटी समस्याको समाधान यत्र नारी पूज्यन्ते रमन्ते तत्र देवता, यहीँ रम्न सकुन्, यहीँ घरबुना बन्न सकोस्, यहीँ कपडा उद्ध बन्न सकोस् भन्दै मेरो विषयलाई विपश्यना दिन चाहन्छु। धन्यवाद, साधुवाद।
धेरै धेरै धन्यवाद अर्याल सर।
नमस्कार, मेरो नाम दधिराम सापकोटा। मैले नगर प्रमुखलाई एउटा प्रश्न गर्न चाहेँ। नगरपालिकाले कृषि क्षेत्रमा अनुदानको कार्यक्रम मार्फत कृषि उपकरणहरू उपलब्ध भएको छ, यसका लागि धन्यवाद दिन चाहन्छु। र उत्पादित वस्तुको बजारीकरणका लागि हाम्रो योजना के छ? जति पनि हामीले कृषि उत्पादन गरिरहेका छौँ त्यसमा चाहिँ हाम्रो यो नगरपालिकाले कुन चाहिँ योजना ल्याएको छ? त्यसै गरी अर्को चाहिँ मध्यबिन्दु नगरपालिकाले मध्यबिन्दु नगरपालिका हरेक 3-3 महिनामा ज्येष्ठ नागरिकको स्वास्थ्य चेक जाँच घरमै गएर गर्ने सानो राम्रो कार्य गरेर ल्याएको छ, यसमा चाहिँ म एकदम खुसी छु। त्यसै गरी त्यो उत्कृष्ट पनि छ, तर त्यसलाई प्रत्येक महिना गर्ने र त्यसको सेवा विस्तार गरी प्रयोगशाला जाँच पनि घरमै गर्न मिल्ने गरी सेवा विस्तार गर्न आवश्यक देखिन्छ। त्यसमा नगरपालिकाको कस्तो योजना रहेको छ, म यो प्रश्न गर्न चाहेँ। र अर्को एउटा चाहिँ मेरो प्रश्न छ, जस्तै कुनै पनि आर्थिक वर्षमा बजेट विनियोजन हुन्छ विकास निर्माणको लागि, यसमा चाहिँ उपभोक्ता समितिबाट पनि काम हुन्छ र ठेकदार मार्फत पनि काम हुन्छ। त्यसमा चाहिँ उपभोक्ता समितिले काम गर्दामा यो भन्न त हामीले 15% भनिन्छ, यसमा मूल्याङ्कन गर्दामा तपाईँको 17-18% पुग्न जान्छ। यो चाहिँ कटौती गरेर कमसेकम उपभोक्ताले काम गरेको हुन्छ, त्यो जुन रकम चाहिँ नगरपालिका विनियोजन गरेको छ त्यो बराबरको चाहिँ कार्य गर्ने व्यवस्था मिलाउनको लागि म अनुरोध गर्छु। त्यसै गरी योजना बनाउँदाखेरिमा जति पनि वडा स्तरमा बजेट विनियोजन हुन्छ, नगरपालिकामा बजेट विनियोजन हुन्छ, त्यसमा कुन क्षेत्रमा कति आवश्यक छ भन्ने कुरो योजना बनाउँदा जनप्रतिनिधिले मात्रै त्यसको चाहिँ मूल्याङ्कन गर्न नसकेको अवस्था देखिएको हुँदाखेरिमा त्यो योजना बनाउँदा र त्यहाँ त्यो रकमको आवश्यकता छ कि छैन भन्ने कुरो प्राविधिक सहितको टोली बसेर र त्यहाँको स्थानीय वासी बुद्धिजीवीलाई राखेर त्यो योजनाहरू बनाउँदामा कुनै पनि योजनाका कार्यहरू गर्न सहजता हुने मैले अनुमान गरेको छु। यसमा चाहिँ नगरपालिकाले विशेष ध्यान पुर्याउन म आग्रह गर्दछु। त्यसै गरी बजेट विनियोजन सबैभन्दा बढी कृषि क्षेत्रलाई चाहिँ प्रायोरिटी दिन म आग्रह गर्दछु, किनकि हाम्रो जीवन नै कृषिमा रहेको हुँदा अरू बाटोघाटाहरू विस्तार गरे पनि केही छैन। आज खाना पाइएन भने भोलि मान्छे उठेर हिँड्ने हुँदैन। तसर्थ कृषिमा सिँचाइका आवश्यकता छ कि बिउ बिजन मलको आवश्यकता छ कि त्यसलाई चाहिँ मूल्याङ्कन गरिदिनु हुन पनि अनुरोध गर्दछु। त्यसै गरी साइडमा खटिने प्राविधिकको कार्यक्षमता सहजता र को बारेमा जुन प्राविधिकहरू साइडमा खटिनुहुन्छ उहाँहरूले कुन हिसाबले चाहिँ उपभोक्तासँग अथवा कार्यको मूल्याङ्कन गर्नुभएको छ त्यसमा चाहिँ सहजीकरण गर्नको लागि त्यहाँको प्रत्यक्ष उपभोक्ता सहितको मूल्याङ्कन गरिदिन पनि अनुरोध गर्छु। र अन्त्यमा म एउटा यो के भन्न चाहन्छु भने जस्तै यो आर्थिक वर्षमा जुन अहिले अब 83-84 को बजेट विनियोजन गर्दाखेरिमा मूल्य समायोजन गरिन्छ यो बजारको लागि सामान खरिदको लागि, त्यसमा चाहिँ अहिले गरेको मूल्याङ्कनले पछि गएर काम गर्दाखेरिमा असहज हुँदाखेरिमा कमसेकम मिल्छ भने 3 महिनामा, यदि मिल्दैन भने 6-6 महिनामा चाहिँ यो बजार सामान खरिदको मूल्यलाई चाहिँ निर्धारण गरिदिनु भएदेखि सम्पूर्ण उद्योग व्यवसायीहरू काम गर्ने सबैलाई सहजता हुन्थ्यो भन्ने मेरो भनाइसहित मेरा आफ्ना भनाइ पनि यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
म शिवराज घिमिरे, म यस मानेमा खुसी छु। नागरिक पुसको 11 गते हाम्रो वडा नम्बर 2 बाट हामीले सुरु गऱ्यौँ। 81 सालमा 81 जनालाई हामीले ज्येष्ठ आमा बुवाहरूलाई सम्मान गर्न सफल भयौँ। त्यसपछि 82 सालमा फेरि हामीले के गर्ने होला भन्ने हामीले सोचेका थियौँ। अनि हामीले सल्लाह गर्दा हामी नगर प्रमुखलाई धन्यवाद दिन नदिई बस्न सक्दैनौँ, किनभने प्रत्येक वडामा पुस 11 गते तपाईँहरू आफ्ना आफ्ना वडाबाट यो ज्येष्ठ नागरिक तपाईँहरूले कसरी मनाउन सक्नुहुन्छ, यो दिवस मनाउनुहोस् भनेर चाहिँ उहाँहरूले आदेश गर्नुभएको कारणले हामीले आफ्ना आफ्ना वडामा यसपालिबाट हामीले गर्न सफल भयौँ। र अब दिवा सेवा, ज्येष्ठ नागरिक आमा बुवाहरूको दिवा सेवा कहीँ कहीँ मात्रै भएको छ, अन्त भएको छैन। 15वटा वडामा दिवा सेवा सञ्चालनको लागि केही रकमहरू विनियोजन गरियोस् भन्ने मैले चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार। मध्यबिन्दु स्तम्भ तथा नगरको पहिचान सम्बन्धमा मध्यबिन्दु नगरपालिकाको पहिचानको रूपमा निर्माणाधीन मध्यबिन्दु स्तम्भ प्रशंसनीय कार्य हो। यस महत्त्वपूर्ण योजनाका लागि नगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै नगरको गौरव र आकर्षणलाई अझ बढाउन स्तम्भ वरिपरि फराकिलो क्षेत्रफलसहितको व्यवस्थित पार्क, हरियाली र मनोरञ्जन स्थल निर्माण गर्न सकिने सम्भावनाबारे पनि विचार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसले नगरको सौन्दर्य वृद्धि हुनुका साथै आन्तरिक तथा बाह्य पर्यटनको समेत आकर्षण बढ्ने कुरामा विश्वास राख्दछु। बेरोजगारी तथा युवा उद्यमशीलता सम्बन्धमा हाल देशको प्रमुख समस्यामध्ये बेरोजगारी र युवाहरूको विदेश पलायन एक हो। रोजगारीको खोजीमा विदेशिन बाध्य भएका युवाहरूलाई स्वदेशमै अवसर सिर्जना गर्न नगरपालिकासँग के कस्ता योजनाहरू छन्? स्वरोजगार तथा साना व्यवसाय प्रबन्धनका कार्यक्रम मार्फत युवाहरूलाई आफ्नै ठाउँमा आत्मनिर्भर बनाउने दीर्घकालीन योजना ल्याउन आवश्यक देखिन्छ। यसबारेमा नगरपालिकाको ध्यानाकर्षण गराउन चाहन्छु। र म क्लबको अध्यक्ष भएको नाताले युवा तथा खेलकुद विकासका सम्बन्धमा मध्यबिन्दु नगरपालिकाको युवा तथा खेलकुद शाखाप्रति विशेष ध्यानाकर्षण गराउन चाहन्छु। हाल खेलकुद गतिविधिमा सीमित प्रतियोगिता, खेलकुद प्रतियोगिताहरूमा मात्र सीमित भएको खेलकुद शाखालाई खेलाडीको पूर्वाधार विकासको लागि क्लबहरूलाई आवश्यक पर्ने खेल सामग्रीहरू पनि उपलब्ध गराएर यसै क्षेत्रबाट खेलमा प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कृपया यहाँको जिज्ञासा राख्नुहोला। Hello hello, मेयर साहब, हामी सुरु।
हेलो गोविन्द भाइ, त्यो त माइक बनेन, म कुरा गर्दै गएर पछि गरौँ कि? ओके, ल ल ल, सोध सोध।
हामी पाँचवटाको जवाब दिन्छौँ, किनकि यो क्वेसनहरू फेरि रिपिट भयो भने अब कार्यक्रम राम्रो नै हुँदैन। नयाँ कुरो यहाँहरूले सोध्नुभयो भने हामी लामो समय कार्यक्रम जान पनि सक्छौँ। एउटै कुरोको जवाब बारम्बार दिइरहनु भन्दा पनि यो पाँचवटा जिज्ञासा लिइसकेपछि हामी जवाब लिँदा राम्रो होला। गोविन्द नेपाल सर, हामी यहाँको जिज्ञासा एकछिनमा लिनेछौँ। मेयर साहब, नन्दप्रसाद अर्याल, दधिराज सापकोटा, शिवराज घिमिरे, त्यसै गरी लगायत चारवटा जिज्ञासा यहाँ आएका छन्। हाम्रो एकजना युवा मित्र हुनुहुन्थ्यो। यी जिज्ञासाहरूमा खुसी कार्यक्रमकै हकमा पनि केही प्रश्न उठाइयो। त्यसरी नै यो पालिकाले हामी कृषिमा आत्मनिर्भर बन्दै गएको भनेर रिपोर्टहरू सार्वजनिक गरिरहँदा, रिपोर्ट लेखिरहँदा बजारीकरणको समस्या भन्ने जिज्ञासा पनि आयो। मेयर साहब, कृपया यी जिज्ञासाहरूको समाधान गर्नुहोस्।
सुझावहरूको लागि यहाँहरू सबैलाई धन्यवाद छ। सबभन्दा पहिलो प्रश्नकर्ता नन्दप्रसाद अर्यालजी, आदरणीय नन्दप्रसाद अर्यालजी ले राख्नुभएको जिज्ञासा, खुसी कार्यक्रमको हकमा हामी दुखी छौँ भनेको खुसी कार्यक्रम हुँदा हुँदै पनि कति कार्यक्रम यस्ता भए जसमा चाहिँ दुखी हुन अझै पनि परेको छ भन्ने उहाँले भन्न खोज्नुभएको भन्ने म त्यो हिसाबले चाहिँ बुझेको छु। म तपाईँको सकारात्मक सुझाव हो त्यो। तपाईँले भन्न खोज्नुभएको खुसी कार्यक्रमले मात्रै भएन, नैतिक शिक्षा चाहियो भन्नुभएको छ। मान्छे नैतिकवान बनेनन्, इमान्दार बनेनन्, दया माया भएन, कृतज्ञता भएन, मान्छेले मान्छेको मूल्य नै थाहा पाएनन्, भ्यालुलेस सोसाइटी भयो भन्न खोज्नु भएको हो। मैले यसरी बुझेको छु। यदि मैले आज हजुरले भनेको नैतिक शिक्षा, अब यो पहिला नैतिक शिक्षा भन्ने निकै ठुलो बहस भयो। नैतिक शिक्षा भनेको हामी सबैलाई थाहा छ, हामीले पढेर आएको नैतिकवान बन्ने भन्ने कुरो बुझ्यो। हाम्रो खुसी पाठ्यक्रम यति ठुलो भेग क्षेत्र हो कि नैतिक शिक्षा भनेको त एउटा पाठ हो। मैले चाहिँ आजसम्म अध्ययन गरेको विषयले मैले यो पाएको छु कि नैतिक बन्ने कुरा पढाउने कुरा र नैतिकवान बन्ने कुरामा फरक छ। नैतिक शिक्षा नैतिकवान बन्नको लागि पढाइन्छ, परीक्षा लिन्छ, तर हाम्रो खुसी पाठ्यक्रम नैतिकवान बन्ने, इमान्दार बन्ने, व्यवहारिक बन्ने र एउटा सजग मानव बन्ने बृहत तपाईँको चाहिँ मानवको जीवनलाई यो खालको उचाइबाट अगाडि बढाउने हो। नैतिक शिक्षा हाम्रो खुसी पाठ्यक्रमभित्र नैतिक शिक्षा त्यहीँभित्र लुकेको छ। नैतिक शिक्षा एउटा पाठ हो, हाम्रो खुसी पाठ्यक्रम एउटा जीवन हो। यसलाई यसरी बुझिदिन म अनुरोध गर्न चाहन्छु। र संस्कृत शिक्षा भन्नुभएको छ, स्वाभाविक रूपमा कहिलेकाहीँ हामी हाम्रो समुदाय कहिलेकाहीँ इतिहासमा ननसेन्स पनि हुन्छ। म अहिले त्यसरी पनि लिन्छु। एउटा जमानामा हाम्रो संस्कृतको पुस्तक जलाएर हामी हिँड्यौँ, त्यही संस्कृतको खोजी गर्दै युरोप अमेरिकनहरू नेपालमा आउँदैछन्। अब हाम्रो यो संस्कृत शिक्षाको विषयमा यहाँहरूले जुन कुरा उठान गर्नुभएको छ यो महत्त्वपूर्ण कुरा हो। यो विषयलाई आम नेपालीले बुझ्न जरुरी छ। हाम्रो लिपिसँग जोडिएको संस्कृत शिक्षाको विषयमा यहाँले जुन प्रश्न राख्नुभयो त्यसले अत्यन्तै मन छोएको छ। त्यो विषयलाई पनि म तपाईँको सकारात्मक हिसाबले चाहिँ लिन चाहन्छु। मोबाइलमा रहेका विद्यार्थीहरूलाई किताबमा, ज्ञानमा, सिपमा लगाउनु पर्यो भन्ने यहाँहरूको सुझाव पनि छ, त्यो पनि अत्यन्तै राम्रो कुरा हो। यो हाम्रो खुसी पाठ्यक्रमले नै यो बनाउँछ कि हामीले मोबाइलमा रहेका विद्यार्थीहरूलाई अन्य क्षेत्रमा प्रयोग गर्नको लागि पनि हाम्रा कार्यक्रमहरू त्यहाँ छन्। म तपाईँहरूलाई एउटा कुरामा भन्न चाहन्छु, हामीले नबुझन्जेरीसम्म हामीले त्यो कुराको गहिराइमा नबुझन्जेरी थाहा हुँदैन। आज अभिभावकले जति धेरै कुराको गुनासो लिएर आउनु भएको छ नि एउटा शिक्षकसँग, मेरो बच्चाको जीवन यस्तो होस् र मेरो बच्चा यस्तो बनोस्, एउटा शिक्षकले जे समस्या झेलिरहनु भएको छ र आज यो सिङ्गो समाजले मानवबाट जुन खालको डर, त्रास र भयभीत अवस्थामा बाँचिरहेको छ, र मान्छेले जताततै समस्या देखिरहेछ, त्यसको समाधानको बिन्दु भनेको हाम्रो खुसी पाठ्यक्रमभित्र छ।
हेलो हेलो,
यसलाई नचाहेर पनि कसैले नचाहँदा नचाहँदै पनि के रहेछ भनेर अध्ययन गर्दिन पनि म आज यो टेलिभिजन मार्फत चाहिँ हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब यसमा हजुरले राखेको अर्को प्रश्न छ, पूर्जा दिन केले रोक्यो? मैले अघि नै भनिसकेँ पूर्जा दिन केले रोक्यो भन्ने, मलाई कानुनले रोक्यो पूर्जा दिने अवस्थामा तपाईँहरूले यो बुझ्नु भएको छ। मेरो हातमा त्यो कानुन बनाउने अधिकार रहेन, मेरो अधिकार त्यो छैन। तपाईँहरूले बुझ्नु भएरै पनि किन माथिल्ला सरकारहरूले गरेन भनेर प्रश्न राख्नु भएको होला भन्ने हिसाबले मैले लिएको छु। र अर्को यो रासायनिक मल एकदम राम्रो कुरा गर्नुभयो। हामी हिजो हामीले चाहिँ तपाईँको गोबर मलहरू प्रयोग गरेर, जैविक मलहरू प्रयोग गरेर खेतीपाती गर्थ्यौँ, कति राम्रो उत्पादन हुन्थ्यो र स्वादिष्ट खाना हामी खान्थ्यौँ। आज त्यो स्वादिष्ट जिब्रोमा लाग्ने स्वादिष्ट सबै कुरा चामलमा, तरकारीमा, फलफुलमा, कुनै पनि कुरामा त्यो स्वादिष्ट हराएको अवस्था चाहिँ छ। रासायनिक मलले सारा मानव जीवन चाहिँ तपाईँको विश्वको मानिसहरूको जीवनमा ठुलो असर गरिरहेको रोग हामीले सहिरहेका छौँ। आज गाउँ गाउँमा, घर घरमा क्यान्सर रोगी उत्पादन भइरहेका छन्। यो कुरालाई मध्यनजर गरेर हामीले कम्तीमा स्वस्थकर जीवनशैलीलाई अवलम्बन गर्ने हिसाबले कम्तीमा पनि हामीले सबैलाई घर घरमा मल पुर्याउन नसके पनि अब हामी चाहिँ स्वस्थकर उत्पादनमा जोड्नुपर्छ र हाम्रा बालबालिकाको ओठमा स्वस्थकर खाना पुर्याउनुपर्छ र भान्सा नै स्वस्थकर बनाउनुपर्छ। हाम्रा कम्तीमा करेसा बारीमा सके आफैले मल बनाउनुहोस्, कुहाएर मल बनाउनुहोस् र प्रयोग गर्नुहोस्, नभए हामीले उत्पादन गरेको मल लैजानुहोस् भनेर वडा वडामा हामीले मल वडाध्यक्षज्यूहरूलाई लिएर गएर राख्न र डिपो त्यहाँ राखेर प्रचार प्रसार गरेर नागरिकहरूलाई सबै खाद्यान्न बालीमा प्रयोग गर्न सक्नु भएन, भ्याउनु भएन, महँगो भयो भने पनि तरकारी जन्य वस्तुहरू चाहिँ तपाईँले करेसा बारीमा उत्पादन गरेको तरकारी तपाईँको बच्चाको ओठमा स्वस्थकर तरकारी पुर्याउनुहोस् र हामी भोलिका बच्चाहरूको भविष्यलाई सोचेर हामीले यो म्यासेज नगरवासीलाई दिन खोजेका छौँ। यो हामीले उत्पादन पनि यति धेरै गर्न सक्दैनौँ।
मेयर साहब, यसैमा मेरो जिज्ञासा, तपाईँहरूको यो सरसफाइ प्रबन्धन तथा जैविक मल उत्पादन भनेर 6 करोड 56 लाख लगानी लगाउनु भएको रहेछ यो 3 वर्षमा। अनि योबाट अहिलेसम्म जम्मा आम्दानी भएको रहेछ आधा पनि भएर रहेछ, 3 करोड 5 लाख। भनेपछि यो आउटपुट नदिएको कि हामीसँग हामीले उत्पादन गरेका सामग्रीहरू स्टक रहेको कि बजारमा बिक्री नभएको कि अवस्था के हो?
अब एउटा कम्पनी स्थापना गरिन्छ, कम्पनी स्थापना गरेकै चाहिँ 2-3 वर्षमा त्यसको लागत सबै उठ्दै उठ्दैन। पहिलो कुरो कतिपय यस्ता चाहिँ सरकारका कामहरू हुन्छन् जुन कुरा लागत उठ्यो कि उठेन भन्ने कुरा जनताको जनजीविकामा मात्रै हामीले त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा खर्च गरिन्छ, त्यसको रिटर्न त हामीले केही पाउँदैनौँ, जनताको स्वास्थ्य मात्रै राम्रो बनाउनको निमित्त गर्ने हो। अहिले हामीले यो विषयलाई मध्यविन्दु नगरपालिकामा 14वटा वडा, विशेष गरेर 15वटा वडा भनौँ, 15वटा वडामा पनि यो कार्यक्रम कहीँ न कहीँ छोइएको छ। तर 14वटा वडामा पूर्ण रूपमा हामीले फोहोर मैला तपाईँको व्यवस्थापन, वातावरण प्रदूषण न्यूनीकरण, फोहोर मैला व्यवस्थापन र जैविक मल उत्पादन, यो तिनवटा शीर्षकलाई मध्यनजर गरेर नगर स्वस्थ, सफा, हराभरा, सुन्दर नगर बनाउने र यो खालको क्लिन सिटी बनाउने, क्लिन मध्यविन्दु बनाउने अभियानमा हामी लागेका छौँ। त्यो अभियान हाम्रो करिब करिब अहिले पूर्ण सफल पनि छ र बजेटको हिसाबले 6 करोड पैसा खर्च गर्दाखेरि 3 करोड जति उठेछ भनेको यो भयङ्कर ठुलो कुरा हो। अब यो पैसा उठ्ने भनेको नगरवासीसँगै हो, नगरवासीसँग पैसा लिएर मात्रै उठ्ने हो, अन्तबाट उठ्ने कुरा चाहिँ होइन। र नगरवासीसँग हामीले धेरै ठुलो रकम लिएका पनि छैनौँ। हामीले 80 रुपियाँ ल्याएको थियौँ, त्यसलाई अहिले झारेर अझ 70 रुपियाँ ल्याएको छौँ। अब हामीसँग त्यो पैसा उठाउन जाने, ट्र्याक्टर बोकेर जाने, त्यहाँ चाहिँ त्यो मेसिन उपकरण चलाउने सबै खर्चहरू हुन्छ। अहिलेको अवस्थामा हामीले नगरलाई त्यो कार्यक्रम सञ्चालन गर्नको लागि त्यहीबाट लगानी जति छ त्यसैबाट हामीले व्यवस्थापन गर्न सकेका छौँ। यो ठुलो कुरा हो। त्यसो भएको हुनाले हामीले मल उत्पादन गरेका छौँ, त्यो मल बिक्री गरेका छौँ र तपाईँको चाहिँ हामीले प्लास्टिक टिपेका छौँ। नारायणी नदीको किनारको प्लास्टिक, खोलाको प्लास्टिक, आज गाउँ बस्तीको प्लास्टिकहरू टिपेर त्यो प्लास्टिकलाई तपाईँको रिसाइकल गरेर बिक्री गरेर त्यो प्लास्टिक बेचेको पैसाले हामीले सिटामोल किनेर गाउँ गाउँमा ज्येष्ठ नागरिकहरूलाई हामीले 8 किसिमका औषधिहरू बोकेर नगरपालिका गएको छ। हामीले गरेको प्लान चाहिँ यही हो। अब त्यो लगानी हाम्रो लागि चाहिँ ठुलो लगानी होइन, यो लगानी नगरवासीको स्वास्थ्य त्यो लगानीभन्दा धेरै गुणा महत्त्वपूर्ण छ। त्यो हिसाबले यो अत्यन्त उपयोगी छ र आउटपुट बेसमा नै छ भन्ने हामीलाई लाग्छ।
हस् हस्, अर्को जिज्ञासा अलि छोटकरीमा।
र अर्को दधिराम सापकोटाजीले प्रश्न गर्नुभएको छ, कृषिको बजारीकरणको विषयमा अब यो कृषिको पनि कृषि हामी नगरवासीसँग हामी सबै तीन तहकै सरकार यसमा चाहिँ हामी जोडिन्छौँ। स्थानीय सरकारको पनि एउटा पोलिसी हुन्छ उत्पादन बढाउने, प्रदेश सरकारको पनि हुन्छ र सङ्घीय सरकारको पनि हुन्छ। त्यसमा हामीले कुलाहरू बनाउने, खोलाहरू व्यवस्थापन गर्ने, मलबिउहरू दिने, विभिन्न खालका चाहिँ सब्सिडीहरू दिने कार्यक्रमहरू हुन्छन् र उत्पादन गरेको कुरालाई बजारीकरण गर्ने विषयमा पनि हामी कृषकहरूसँग नितान्तै किप इन टचमा चाहिँ छौँ। उहाँहरूसँग छलफलमा, संवादमा र सम्भावना कहाँ के छ भन्ने कुराको विषयमा पनि किसानहरूसँग हामी अगाडि बढिरहेछौँ। उत्पादन बिक्री भएन भनेर त्यत्रो ठुलो उत्पादन बिक्री नभएको कुरा त मलाई लाग्छ मध्यविन्दु नगरपालिकामा त्यस्तो ठुलो समस्या छ जस्तो मलाई लाग्दैन।
मेयर साहब, मैले यहीँ जोडेँ, हामी उसो भए उहाँको जिज्ञासा पनि आयो, हामी कुन कुन उत्पादनमा आत्मनिर्भर छौँ, कुन कुन उत्पादनमा उहाँले भने जस्तो कृषकले उत्पादन गरेका वस्तुको बजारीकरण हुन सकेको छैन, जसको कारण उहाँहरूले लगाएको लागत मूल्यभन्दा पनि कममा बिक्री गर्नुपर्ने वातावरण त छैन हाम्रो पालिकामा कतै।
हाम्रो उत्पादन त मध्यविन्दु नगरपालिका यस्तो चाहिँ नगरपालिका हो, गण्डकी प्रदेशमा नवलपुर अन्नको भण्डार हो। नवलपुरमा पनि मध्यविन्दु नगरपालिका सबैभन्दा बेसी खेतीयोग्य जमिन भएको नगरपालिका हो। यहाँ प्रशस्त मात्रामा बर्खे र हिउँदे गरेर दुई किसिमका धान खेतीहरू हुन्छ। हामीले चारवटा पालिकालाई पाल्न सक्छौँ मध्यविन्दु नगरपालिकाको धान खेतीबाट। यहाँ मकै खेती प्रशस्त मात्रामा हुन्छ, यहाँ केरा खेती हुन्छ, कागती हुन्छ, विभिन्न खालका तरकारीहरू, केरा लगायतका थुप्रै खालका तरकारीका वस्तुहरू उत्पादन हुन्छ। पशु चौपायामा नि हामीसँग प्रशस्त मात्रामा तपाईँको फर्महरू पनि छ, गाई फर्म छ, भैँसी फर्म छ, बाख्रा फर्म छ।
दुग्धजन्य र मासुजन्य पदार्थमा पनि हामी आत्मनिर्भर छौँ भन्न खोजे यहाँले।
आत्मनिर्भर मात्रै होइन, हामीले धेरैलाई पाल्न सक्छौँ। त्यो खालको क्यापासिटी मध्यविन्दु नगरपालिकासँग छ। अहिले बाख्रा बिक्री भएन भन्ने पनि कृषकहरू मसँग आउनु भएको छैन। भैँसीको दुध बिक्री भएन, गाईको दुधै बिक्री भएन, बरु गाईको दुध बेचेर भैँसीको दुध बेचेर डेरीहरूले लगेको पैसा दिएन भन्ने कुराको बरु तपाईँको चाहिँ अलि लामो समयसम्म उहाँहरूले त्यसको रिटर्न नपाइरहेको अवस्था छ। त्यो चाहिँ हामीले सङ्घतिरै बढी बेसी चाहिँ ताक्नुपर्छ होला। हाम्रो ल्याकत चाहिँ माथि माथि केन्द्रको चाहिँ तपाईँको कुरामा हाम्रो ल्याकत चाहिँ रहँदैन। तर त्यस्तो चाहिँ तपाईँको उत्पादन बिक्री नभएर कहिलेकाहीँ बेमौसमी तपाईँ कहिलेकाहीँ उत्पादन भएका जस्तो काँक्रो जन्ने, अलि तरकारी जन्ने वस्तुहरू चाहिँ उत्पादन भएको रेट नगदे बालीहरूमा चाहिँ दर रेट नपाइरहेको अवस्था समस्याहरू चाहिँ छ।
नगदे बाली,
हामीसँग कोल्ड स्टोरको समस्या छ, त्यो कारणले पनि कृषकहरूले समस्या झेलिरहनु भएको छ। यो वर्ष मात्रै हामीले मध्यविन्दु नगरपालिकामा सायद नवलपुरमा पहिलो होला कोल्ड स्टोरको चाहिँ ठेक्का गरिसकेका छौँ। त्यसले धेरै समाधान चाहिँ दिन्छ भन्ने मैले चाहिँ बुझेको छु। यो ज्येष्ठ नागरिकको घर घरमा भन्ने क्वेसन पनि गर्नुभएको छ, अलिकति हल्ला पनि भइरहेछ है साथीहरू।
कृपया शान्त बसिदिनु होला।
अब हामीले पहिला एक एक महिनामा नै घर घरमा जाने कार्यक्रम बनाएको। अहिले ज्येष्ठ नागरिकहरू 70 वर्षभन्दा माथिको, सायद हामी घर घरमा 70 वर्षभन्दा माथिको नागरिकहरूलाई टार्गेट गरेर हामी 8 किसिमका औषधिहरू बोकेर हाम्रो स्वास्थ्य कर्मीहरू जानुहुन्छ। सबै वडाबाट कार्यान्वयन हुन्छ यो कार्यक्रम चाहिँ। अब हामी गाउँ गाउँमा गएर यो कुरा रिपोर्ट पनि ल्याएको छौँ, सोधेका पनि छौँ। त्यसको आधारमा उहाँहरूलाई हामीले सहुलियत पनि, कर्मचारी साथीहरूलाई सहुलियत पनि दिने गरेका छौँ। हामीले महिना महिना जाँदा के छ भने 70 वर्षको चाहिँ त अहिले युवा नै हुँदो रहेछ। 70 वर्षको मान्छे अहिलेको नेपाली समाजमा एकदम फिट एन्ड फाइन युवा, एक महिना गएर फेरि चेकअप गरिहाल्नु पर्ने खालको मान्छे पनि खासै नहुँदो रहेछ। हामीलाई 2-3 महिना 4 महिनामा यो एउटा फिडब्याक पनि आयो। लागतको हिसाबले पनि हामीले सोच्नु पर्यो, कमभन्दा कम लागतमा सेवा कसरी दिन सकिन्छ भन्ने विषयमा त्यत्तिकै हामीले हेर्नु पर्यो र त्यो हिसाबले चाहिँ हामीले 3-3 महिनामा गरौँ, त्यो प्रभावकारी हुन्छ भनेर हामीले यसलाई चाहिँ 3-3 महिनामा कार्यक्रम गरेका छौँ। चेक जाँच भनेको अरू तपाईँको धेरै कुरा हामीले बस्तीमै गएर ब्लड रिपोर्टहरू धेरै खालको चाहिँ चेक जाँच गर्न सक्दैनौँ। सुगरको हामीले चेक त्यहीँ नै गर्छौँ। अब धेरै कुरा चेक गर्न त उहाँहरू अस्पतालमै आउनुपर्ने परिस्थिति बन्छ र यो उपभोक्ता समिति मार्फत कामहरू गर्न धेरै कठिनाइ भएको छ। हामी त्यसलाई रिथिङ गर्ने अवस्थामा छौँ। मैले यति कुरा भन्न चाहेँ। हामीले नीति नियमले भ्याएसम्म हामीले त्यसलाई सहजीकरण कसरी गर्ने भन्ने पक्षमा चाहिँ छौँ। बजेटको योजना स्थानीयसँगै छलफल गरेर सबै वडावासी वडाका अध्यक्षज्यूहरूलाई हामीले भनेका छौँ, हामीसँग जति बजेट छ सबैको सहभागितामा छ भने त्यही बाँडौँ, जति छैन पुगेन भने पुगेन भनौँ, तर सहभागितामा सबैको चाहिँ छलफल गरेर तपाईँहरूले यो चाहिँ योजना लिएर आउनुहोस् भनेर हामीले निर्देशन पनि त्यो हिसाबले चाहिँ गरेका छौँ। सम्भवतः यहाँहरूको वडा वडामा ती छलफलहरू भएका होला। हाम्रा टोल विकास समितिहरूलाई हामीले एक्टिभ बनाएको छौँ। टोल विकास समिति मार्फत चाहिँ योजना आउने हो, त्यो हिसाबले काम अगाडि बढिरहेको छ। कृषिमा बजेट
असल साथी भनेका ऐना र छाया जस्तै हुन्। ऐनाले कहिले झुट बोल्दैन, छायाले कहिले साथ छोड्दैन। मेरो एउटा साथी छ, म आभा शर्माको साथमा।
राजनीति बदलियो, व्यवस्था बदलियो, तर यी मलिन अनुहारमा न मुस्कान फर्कियो न त राज्यको शीतल नजर नै पुग्यो। जहाँ छोरी वरदान होइन ऋण मानिन्छिन्, आखिर कहिलेसम्म दाइजोको क्रूर अग्निमा जलिरहने तराईका कोमल सपनाहरू? सीमान्तकृत समुदाय जसका निम्ति एक घुटको पानी र दुई छाक खाना अझै पनि एक सकसपूर्ण महाभारत बनेको छ। सत्ताको सिँढी चढ्न केवल भोट ब्याङ्कमा सीमित।
पालिकाले यसलाई कार्यक्रम बनाएर अगाडि बढाएको छ। अध्यक्षज्यूहरूलाई पनि हामीले यही हिसाबले चाहिँ तपाईँहरूले आफ्नो वडामा ज्येष्ठ नागरिकहरूलाई ह्याप्पिनेस दिनुहोस्, सहजीकरण गरिदिनुहोस् भनेर हामी भनेका छौँ। बजेट त स्वाभाविक रूपमा हामीसँग सबै फेरि सबै खालको बजेटहरू, धेरै बजेटहरू हुँदैन। अध्यक्षजी यहाँ ज्येष्ठ नागरिकको अध्यक्ष पनि यहीँ हुनुहुन्छ। हामीले ज्येष्ठ नागरिकलाई सम्मानपूर्ण जीवनशैलीको बारेमा सोचेका छौँ जस्तो लाग्छ। अहिले पनि अस्पतालमा हामी दीर्घरोगी हुने ज्येष्ठ नागरिकहरूलाई त्यहीँ भर्ना गरेर राख्ने गरी चाहिँ स्वास्थ्य सेवा दिने गरी पनि ज्येष्ठ नागरिकहरूको कार्यक्रम बनिरहेछ। र आदरणीय दीपकजीले प्रश्न उठाउनु भएको छ, मध्यबिन्दु स्तम्भ बृहत बनाउनु पर्यो, स्वाभाविक हो। हामी मध्यबिन्दु स्तम्भ बनाउन म झन्डै 3 वर्ष निकै प्रयत्न गरेँ। म सङ्घीय सरकारका यति धेरै अब मन्त्री हो, ती दुई तिनवटा त मन्त्री फेरिनुभयो, पूर्वाधारको मन्त्री फेरिनुभयो, अर्थ मन्त्रालयको मन्त्री फेरिनुभयो, सडक डिभिजनका हाकिमहरू फेरिए, मन्त्रालयका सचिवहरू फेरिए, वनका तपाईँको चाहिँ डिजीहरू फेरिनुभयो। यतिसँग समन्वय गर्नु पर्यो कि कानुनी रूपमा तपाईँको उहाँहरूले लेखेर दिने कहीँबाट पनि यहाँबाट हात्ती छिर्ने ठाउँ हो भनेर लगाइदिन्छ एउटाले, अनि त्यही कुरा तपाईँको चाहिँ अनि दिँदैन। धेरै खालको समस्याको बावजुद पनि हामी यहाँ फेरि एउटा एक खालको तपाईँको चाहिँ सहजीकरण गरेर हामी वनसँग र अनि हाम्रो चाहिँ यहाँको वन समितिसँग पर्यापर्यटनमा राखेर एउटा स्तम्भ भए पनि बनाउँछौँ। मध्यबिन्दु नगरपालिकासँग मात्रै होइन, देशकै मध्यबिन्दु नगरपालिकालाई देशमै चिनाउने र देशकै पनि एउटा मध्य भागमा परेको त्यो चाहिँ स्तम्भलाई हामीले नगरपालिकासँग जोडेर नगरपालिकाको नेम एन्ड फेम जहाँ चाहिँ कसरी जोड्न सकिन्छ भन्ने हिसाबले हामीले काम गर्न निकै मेहनत गरेर काम गरिरहेका छौँ। त्यो धेरै अलि फराकिलो क्षेत्र बनाउनु त यहाँहरू सबैको भूमिका हुनुपर्छ। तपाईँहरूले जग्गा जमिन बढाउने भनेर त्यो वडाबाट चाहिँ कार्ययोजना पास गरेर ल्याउनु भयो भने नगरपालिकाले त्यसमा काम गर्ने कुरामा निसन्देह दुई मत चाहिँ छैन, हामी अगाडि बढ्छौँ। र अर्को प्रश्न गर्नुभएको छ, स्वदेशमै रोजगारी सिर्जना गर्ने विषयमा के कार्यक्रम छ भन्ने विषयमा चाहिँ यो अलि जटिलै चिज हो। यो नेपालको सन्दर्भमा यो कुरा गऱ्यो भने मान्छेहरूलाई कहिलेकाहीँ रोजगारी सिर्जना गर्ने विषयका कार्यक्रमहरू चलाउँदा पनि युवाहरू त्यति चाहिँ जाँगर गर्नुहुन, कानठाडा नगर्ने खालको परिस्थिति छ। किनभने सजिलो अप्सन चाहिँ विदेश भएको हुनाले आज हाम्रो धेरै युवाहरू बाहिर जानुभएको छ। स्वदेशमै पनि फेरि त्यो खालको कतिपय कुराहरूको वातावरण नभएको कारणले पनि जानु परेको परिस्थिति हो। यी दुइटै कुरालाई हेर्दाखेरि अहिले पनि हामीले अब यो कुरा यत्तिकै बसेर चाहिँ हुँदैन। हामीले कम्तीमा पनि युवाहरूलाई रोजगारी कसरी हुनसक्छ, रोजगारी कसरी गर्ने, इन्टरप्रेनरसिपको सिप कसरी सिक्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, यहाँ सम्भावनाहरू के के छ, यहाँ रिसोर्सहरू के के छ र हामीले बजारीकरण, ब्रान्डिङ, त्यसलाई उत्पादन गर्ने, ब्रान्डिङ गर्ने, बजारीकरण गर्ने, कृषिजन्यदेखि लिएर अन्य व्यापार व्यवसायहरूलाई पनि कसरी प्रमोट गर्ने, एउटा खुद्रा व्यापारीले पनि व्यवसायलाई कसरी प्रमोट गर्नेदेखि लिएर एउटा तपाईँको कृषिदेखि हस्पिटालिटी बिजनेस, होटल रेस्टुरेन्टहरूलाई पनि कसरी तपाईँको अहिले युग अनुसार चाहिँ रूपान्तरण गर्ने, त्यसको लागि कस्तो कला चाहिन्छ, दक्षता चाहिन्छ, कस्तो ज्ञान चाहिन्छ, त्यसको लागि के सिप चाहिन्छ, त्यसको व्यवस्थापकीय कला कस्तो हुनुपर्छ भन्ने विषयलाई आम रूपमा मध्यबिन्दु नगरपालिकाको अस्ति मात्रै 150 जना युवाहरूलाई हामीले छोटो 3 दिनको कार्यक्रम हामीले दिएका थियौँ। यहाँ अहिले अब हामीले यो वर्षको कार्यक्रम चाहिँ हुन त ढिला गर्नुभयो के गर्नुहुन्छ भन्ने होला, यसलाई ढिला नमानौँ, जहाँबाट सुरुवात गर्न खोज्यो त्यसैलाई हामीले एप्रिसिएट गरौँ जस्तो लाग्छ। कोही पनि तपाईँको मध्यबिन्दु नगरपालिकाभित्रका युवा युवतीले हामीले सिप सिक्छौँ र सिप सिकेर स्वदेशमै केही गर्न चाहन्छौँ भन्यो भने हामीले त्यसको कार्यक्रम वडा वडामा हामीले फर्म डेभलप गरेर हामीले पठाउँदैछौँ। तपाईँहरूले के सिप सिक्न चाहनुहुन्छ, विदेश गएर काम गर्न पर्ने कुराको सिप यहीँ दिन सकिने के हुन्छ, यहीँ स्वदेशभित्र चाहिँ उत्पादन गर्न सक्ने सिपहरू के हुन्छ, त्यो वडामा फर्म डेभलप गरिसकेपछि त्यहाँ फर्म भर्न सक्नुहुन्छ। हामी आह्वान गर्छौँ र उहाँहरूलाई सटिङ गरेर हामीले चाहिँ अनि हाम्रो 3वटा केन्द्रमा अरुङखोला, चोरमारा र तपाईँको कोलुवा केन्द्रमा हाम्रा कार्यक्रमहरू एकदम छिटोभन्दा छिटो त्यो कार्यक्रम सञ्चालन गर्ने गरी हामीले एउटा टिमै बनाएर यहाँ टिम बनाइसकेका छौँ। त्यो टिमले होमवर्क अगाडि बढाइसकेका छ, सुरु गरिसकेका छ। बजेट विनियोजन हामीले 10 गते बजेट विनियोजन गर्छौँ, तर त्योभन्दा अगाडि हाम्रो कार्ययोजना अगाडि बढिसकेको कुरा पनि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र खेलकुदसँग तपाईँको खेलकुद मात्रै खेलाउने भन्दा नि पूर्वाधारको कुरा पनि गर्नु पर्यो भन्नुभएको छ। स्वाभाविक रूपमा मध्यबिन्दु नगरपालिका पूर्वाधारमा धनी नगरपालिका हो भनेर म दावा गर्छु। यसरी म दावा गर्न चाहन्छु कि आज चोरमारा केन्द्रमा हेर्नुभयो भने 3वटा ब्याडमिन्टन कोर्ट छ, एउटा तीनवटा चाहिँ तपाईँको खेल खेल्न मिल्ने ब्याडमिन्टन कोर्ट छ। तपाईँको यहाँ चाहिँ एउटा राम्रो व्यवस्थित रङ्गशाला छ। अरुङखलामा हेर्नुभयो भने एउटा व्यवस्थित रङ्गशाला छ, त्यहाँ ब्याडमिन्टन कोर्ट छ। अहिले मात्रै पनि तपाईँको कोलुवा केन्द्रमा हामीले हाम्रो 3वटा केन्द्रलाई हामीले आधार बनाएका छौँ। कोलुवा केन्द्रमा पनि 2वटा ब्याडमिन्टन कोर्ट हुने गरी त्यहाँ हामीले गत साल पनि बजेट दिएका थियौँ, प्रदेशको पनि अलिकति पैसा थियो र अहिले पनि हामीले पैसा दिएर त्यसलाई चाहिँ सम्पन्न गर्ने गरी अगाडि बढाएको छौँ। खेलकुदको क्षेत्रमा कहिलेकाहीँ मैले सुन्छु बजेट अलिक कम भयो कि 70-80 लाख रुपियाँ पैसा अहिले पनि र विगतमा पनि तपाईँको खेलकुदको क्षेत्रमा खर्च भएको छ। त्यो पैसा भनेको थोरै होइन। त्यसो भएको हुनाले धेरै नागरिकहरू, युवाहरू, आज विद्यार्थीहरू, युवा शक्तिहरू खेलकुदको क्षेत्रमा जोडिनु भएको छ भन्ने मलाई लाग्छ। पूर्वाधारको क्षेत्रमा पनि सकेसम्म नगरपालिकाले वडादेखि लिएर नगरसम्मका कार्यक्रमहरू मार्फत चाहिँ हामी पूर्वाधार विकासमा अगाडि बढेको छौँ। नगरपालिकामा धेरै राम्रो पूर्वाधार खेलकुदको क्षेत्रमा छ, अझै पनि हामीले काम धेरै गर्न बाँकी नै छ।
हस् हस् मेयर साहब, सम्भवतः यिनै जिज्ञासा थिए, हामी फेरि जिज्ञासा लिनेछौँ। मैले अघि पनि भने कृपया यहाँ जे जति जिज्ञासा आएका छन् रिपिट नगरिदिनु होला।
हेलो,
गोविन्दजी,
सम्पूर्णमा नमस्कार। म गोविन्द कुमार नेपाल, मध्यबिन्दु 3। आज यस पालिका समीक्षा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण वडाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण बुद्धिजीवीगणहरूमा मेरो नमस्कार। मैले चाहिँ म एउटा भुइँ मान्छे, मध्यबिन्दु 3 को बासिन्दाको नाताले यो जति पनि नगरबाट, प्रदेशबाट र केन्द्रबाट आउने विकास निर्माणको कामहरू छ नि, यो चाहिँ कमसेकम वडाको सम्पूर्ण मैले क्षमा चाहन्छु, जस्तो विकास निर्माणको कामहरू आउँदै गर्दा त्यहाँको स्थानीयलाई कमसेकम त्यो कहाँबाट आएको हो र कति बजेट आएको हो अनि कसलाई दिँदै हुनुहुन्छ त्यो ठेक्का, त्यो सम्पूर्ण कुराको जानकारीहरू चाहिँ स्थानीयहरूलाई दिनुपर्ने एउटा मैले आवश्यकता देखेको छु। हिजो भर्खरै म सिँचाइको त्यो कुलो बन्दै गरेको ठाउँमा जाँदा त्यहाँ वरिपरि सोद्धा कहाँबाट आएको भन्दा कसैलाई पनि केही जानकारी नभएको कारणले गर्दाखेरि त्यो अल्पत्र अवस्थामा बसिरहेको छ। त्यो कमसेकम त्यो बजेट आउँदाखेरि स्थानीयलाई कमसेकम थाहा दिएको भए आज त्यो स्थानीयहरूले चाहिँ कमसेकम त्यो ठेकदारसँग उहाँहरूले कसरी गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो सल्लाह सुझावहरू चाहिँ दिनुहुन्थ्यो जस्तो लाग्छ मलाई। र दोस्रो, यो फोहोरको विषयमा काउसती नगरपालिकाले 30 रुपियाँ लिन्छ भने हाम्रो नगरपालिकाले किन 80 रुपियाँ, यसको जवाब चाहियो मलाई। र त्यसपछि यो जुन अहिले भर्खरै बाटो जोत्ने कार्य सम्पन्न भएको छ, जुन नगरपालिकाले गर्नुभएको छ, त्यो पैसा, त्यो बजेट कति खर्च भएको छ त्यो कमसेकम सार्वजनिक सुनवाई कार्यक्रममा त्यो राखियोस्। र त्यो त्यसरी जोत्नभन्दा, जोत्न लागेको पैसा खर्चभन्दा त्यो जुन खाल्टाखुल्टी पुरिदिएको भए कमसेकम त्यो नगरको बजेट त अलिकति कम खर्च हुन्थ्यो भन्ने मेरो बुझाइ छ। यो त्यसमा पनि तपाईँहरूले त्यो कुराहरू राखिदिनु होला।
गोविन्दजी तपाईँको अन्तिम जिज्ञासा बुझिएन।
मेरो
तेस्रो तेस्रो तेस्रो।
तेस्रो चाहिँ तपाईँको यो जुन बाटोहरू अहिले भर्खरै त्यो भएको बाटोहरू चाहिँ जुन डोजरले जोतेर जुन रोलिङ गर्ने काम भयो होइन, त्यो खर्च चाहिँ अलि अत्याधिक भए जस्तो लाग्यो मलाई। किन भन्दाखेरि कमसेकम त्यो हल्का खाल्टाखुल्टी मात्रै पुरिदिएको भए तपाईँको पिच गर्ने भए त जोतेर त्यो रोलर लगाएको एकदम बेस्ट हो होइन। किन भन्दा त्यो जनताको तपाईँको दिनरात काम गरेर पसिना बगाएर कमाएको जुन त्यो पैसा हो, कमसेकम हामीले अलिकति सोच विचारका साथ त्यो खाल्टो पुरिदिएको भए केही बजेट, थोरै बजेटले चाहिँ त्यो सम्पन्न हुने थियो भन्ने चाहिँ मेरो भनाइ हो। त्यसको बारेमा पनि केही जानकारीहरू राखिदिनु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
मेरो अझै एउटा प्रश्न छ सर, एकछिन।
ल प्लिज।
धेरै समय हामीसँग समय पनि घर्किँदैछ।
अनि ठिक छ। अब अर्को खुसी कार्यक्रम भन्नुहुन्छ, खुसी कार्यक्रम अभिभावकको लागि हो कि बच्चाको लागि हो, मलाई त्यो जानकारी चाहियो। यदि बच्चाको लागि हो भने बच्चाको अभिभावक पनि खुसी हुनुपर्ने होला नि त। त्यसको लागि बच्चाको अभिभावक खुसी नभइकन त बच्चा त खुसी हुँदैन होला नि। त्यसको लागि पनि अब मेयर साहबको के छ जिस्की त्यो चाहिँ सुनाइदिनु होला। र म चाहिँ एउटा नारायणी नदीको तटीय क्षेत्रमा बसोबास गर्छु। मैले मेरोभन्दा पनि त्यो क्षेत्रको तटीय क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको मैले प्रश्न गर्न चाहन्छु। किन भन्दाखेरि वर्षौँदेखि जुन तटीय क्षेत्रमा उहाँहरू तर्सित हुनुहुन्छ, वर्षौँ वर्षौँ पछि आउने जुन बाढी पहिरोको समस्या छ, त्यो समस्या दीर्घकालीन रूपमा सम्पन्न गर्नको लागि हामी सबै मिलेर एकजुट भएर लाग्नुपर्नेछ। त्यसको लागि चाहिँ मेयर साहबले पनि प्रयास गर्नुहोला भन्न चाहन्छु मैले। त्यो चाहिँ मेरो प्रश्न होइन, जनताको प्रश्न हो यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा अन्तिम प्रश्न छ, अन्तिम प्रश्न छ, एउटा अन्तिम प्रश्न सुन्नुपर्छ तपाईँहरूले।
होइन प्लिज, धेरै धेरै धन्यवाद। तपाईँले 6वटा जिज्ञासा राखिसक्नुभयो, प्लिज।
यो भर्खरै तपाईँको टेन्डरमा खुलेको जुन खोलाको जो गिट्टीहरू बालुवाहरू प्रशोधन हुने कार्य अहिले भर्खरै भएको छ, मैले सुनेको छु। जस्तो त्यहाँ ठेक्का लिँदाखेरि एउटा मिसिन हाल्नुपर्ने ठाउँमा चारवटा मिसिन हालेर पनि त्यो चाहिँ निकालिरहेको अवस्था छ भन्ने सुनेको छु होइन। त्यो कतिको साँचो के हो, तर कस्तो हुन्छ भने खाल्टो खनेर त्यसमा चाहिँ राखेर अनि त्यो माथिबाट नाप्ने प्रचलन छ भन्ने पनि सुनेको छु मैले। तर त्यसको खाल्टोको गहिराइबाट नाप्नु पर्ने हुन्छ, तपाईँको त्यो माथि पुरेर त्यसभन्दा माथि चाहिँ नाप्ने भनेर मैले त्यो सुनेको छु। धेरै त्यसमा पनि हामीलाई नगरलाई धेरै घाटा हुन्छ त्यसरी नाप्दा पनि, त्यसमा पनि अलिकति ध्यान दिनु होला भन्न चाहन्छु। र एकदमै यो चाहिँ खोलाको दोहन चाहिँ भइरहेको छ, यो चाहिँ हामी अब भन्न पनि अलिकति कस्तो कस्तो लाग्छ मलाई, किन भन्दा सबै यसैले मात्र कुरा गर्यो भन्ने कुरो हुनसक्छ। मेयर साहब अलिक बढी निगरानी गर्नु पऱ्यो त्यो खोलामा, किन भन्दा धेरै नै त्यो गिटी बालुवाहरू तपाईँको त्यहाँ घाटगद्दी नगरिकन उठाएको छ। त्यो घाटगद्दी नगरिकन उठाएको मालको त हिसाबै हुन्न नि मेयर साहब, कमसेकम त्यसको त तपाईँहरूले निगरानी गर्नु पऱ्यो नि त होइन। त्यो भएर कसैले भन्छ मिलेमत्तोमा गरिराख्नु भएको छ, त्यही भएर त त्यो यताउति हेर्नु न भन्ने कुराहरू सुनेको छु। अरूले सुनेको कुरामा म विश्वास गर्दिनँ, मेयर साहबकै मुखबाट चाहिँ त्यो सुन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, कृपया यहाँहरूले एउटाभन्दा बढी जिज्ञासा नराख्नु होला है। हामी अन्त्यतिर पनि छौँ। हामी अब 10 मिनट छ हामीसँग, तपाईँहरूको जवाफ नपाउन सक्नुहुन्छ नभए कृपया।
सम्पूर्णमा नमस्कार। मेरो नाम प्रकाशलाल श्रेष्ठ, मध्यविन्दु 8 निवासी। मध्यविन्दु 8।
मेरो बाबालाई विज्ञान भनेको थाहै छैन। मेरो छोराछोरी चाहिँ नाति नातिना पनि, अब मेरो बाबाको नाति नातिना पनि साइन्स पढे, डाक्टर इन्जिनियर भए, मेरो बाबालाई चाहिँ विज्ञान भन्ने थाहा छैन। यो यति कुरा बुझ्यो हुन्छ। हामीले जबसम्म यो खुसीको गहिराइमा पुग्दैनौँ र मार्ग पत्ता लगाउँदैनौँ तबसम्म खुसी केले हुने भन्ने चिज, जे चिज जुन ठाउँमा चाहनु भएको छ त्यही कुराले खुसी हुँदैन, जिन्दगीमा मान्छे खुसी हुँदैन। यो चिज चाहिँ म फेरि पनि अनुरोध गर्न चाहन्छु, जतिजनाले खुसीको बारेमा क्लास लिनु भएको छ, अभिभावकहरूलाई हामीले जोडेका छौँ, नपुगेको ठाउँमा हामी जोड्न चाहन्छौँ। धेरैजनाले कसरी खुसी हुन्छ कसरी खुसी हुन्छ मात्रै कुरा गर्नुभएको छ। खुसी हुने जीवन बदल्नु पर्यो। अहिले कम्तीमा पनि तपाईँको चाहिँ मध्यविन्दु नगरपालिकाका 10,484 जना तपाईँको अभिभावकलाई हामीले प्रशिक्षण, not a joke, यति सजिलो कुरा होइन। 10,484 जना हाम्रो रेकर्डमा खुसी ह्याप्पिनेस करिकुलमको उसमा जोडिनु भएको छ। विद्यार्थीसँग हाम्रो 600-700 जना टिचरहरूलाई हामीले तालिम दिएका छौँ, हेड सरहरूलाई मेनी टाइम्स दिएका छौँ। उहाँहरूको जीवन तपाईँको ह्याप्पिनेससँग जोडिएको कुरा हामीलाई पटक पटक सार्वजनिक ठाउँमा तपाईँले सुन्नुभयो होला। उहाँहरूसँग बस्न पनि म अनुरोध गर्न चाहन्छु। अब नदी नियन्त्रणको विषयको कुरा गोविन्दजीले भनेको हामी सबै लागेका छौँ, राजनीतिक दलका मान्छे लाग्नु भएको छ, नेताहरू लाग्नु भएको छ, पहिलाका मान्यज्यूहरू लाग्नु भएको छ, अहिलेका पनि लाग्नु भयो होला, भर्खर आउनु भएको छ, लाग्दै हुनुहोला, सिक्दै हुनुहोला। हामी चाहिँ निरन्तर रूपमा लागेका छौँ। हिजो त्यहाँको अवस्था के थियो, आज वास्तवमा त्यहाँका मान्छेहरू अलिकति शान्ति हिसाबले तपाईँको चाहिँ रातिमा मजाले निन्द्रा लाग्ने गरी त्यो तल्लो तटीय क्षेत्रका मान्छेहरूलाई छ। अहिले पनि विपदमा पैसा परिरहेछ, काम गरिरहेकै अवस्था छ। सबै एकैचोटि गर्ने कुरा चाहिँ समाधान छैन। नगरपालिकाले आफूले बजेट हालेर भन्दा पनि एकदम विपद परेको बेलामा काम गरिरहेकै छ, हाम्रै बजेट पनि हालेर काम गरेका छौँ। हामीले सङ्घीय सरकारसँग समन्वय गर्ने हो।
भरतपुर नदी नियन्त्रण महाशाखासँग कुरा गर्ने हो र सङ्घमा कुरा गर्ने हो। त्यो चाहिँ प्रधानमन्त्री कार्यालय, अर्थमन्त्रीदेखि प्रधानमन्त्रीसँग हामीले समन्वय गरेका छौँ र अहिले पनि बजेट आएर काम भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। सबै समाधान त हुन नसक्ला पनि। अब अर्को त्यहाँको विपदको विषयमा चाहिँ देखिहाल्नुभयो, 2 वर्ष अगाडि आएको विपदमा 85 लाख रुपियाँ खर्च गरेर त्यहाँका नागरिकहरूलाई रासन पानी, लत्ता कपडा, घर लगायतका तपाईँको चाहिँ स्वास्थ्यजन्य हरेक किसिमका चाहिँ कार्यक्रमहरू हामीले दसैँको नवमीसम्म पनि हामीले कार्यक्रम गरेका थियौँ। सायद त्यहाँको जनताले त्यो कुरा सम्झिनु भएको छ, यहाँहरूले पनि देखिरहनु भएकै छ। यहाँहरू सबैको सदा सहायता थियो, फेरि त्यहाँ सबै सामाजिक कार्यमा जुट्नु भएकै थियो।
मेयर साहब, मैले यहाँलाई रोक्न चाहेँ। यहाँ समग्रतामा हेर्ने हो भने हामीले 24वटा प्रश्न लिएकोमा धेरै प्रश्न रिपिट भएका छन्, नभएकाको म भन्दैछु।
म
खानेपानी समस्या वार्ड नम्बर 13, त्यसै गरी
दोहोऱ्याउन्न, यहाँ छ, मैले लेखेकै छु। हजुरले लिँदाखेरि मलाई बढी टाइम लाग्ला, बरु म एकदम छोटो छोटो भन्दै आएको छु।
कृपया
प्रकाशजीले राखेको कुरा खोलाको, प्रकाशजीले अलि जोरदार कुरा राख्नु भएको छ। खोलाको जरिवाना त्यत्रो हुँदा अरू नियमितता कति भयो होला? अब यसको त मसँग जवाफै छैन। अब यो अनियमितता भएकोमा जरिवाना लिँदा पनि फेरि पनि त्यसमा पनि तपाईँको गल्ती हुन्छ भने त नलिँदा गल्ती नहुने हो भने मैले भन्नु केही छैन। नभए चाहिँ हामीले नियमन गर्नको लागि गरेका काम हो यो चाहिँ यति भन्ने पुग्छ जस्तो मलाई चाहिँ लाग्छ। अर्को देवी राणाजीले अब बालविवाह खानेपानी 13 नम्बरको खानेपानीको विशेष गरेर कुरा उठान गर्नुभएको छ। त्यहाँ हामीले बजेट दिइरहेकै छौँ, प्रदेशमा पनि हामीले पहल गरेका छौँ, यो वर्ष पनि आउँछ। अब त्यहाँ चाहिँ अलिकति समस्या छ, हामी चाहिँ अहिले विगतदेखि नै लागिरहेको छौँ, यो पटक अलिक केही काम हुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। रेशमजीले कुरा गर्नुभएको छ, तपाईँको क्षेत्रमा अब पक्की सडकहरू पनि बनिरहेछ, अहिले पनि बन्ने क्रममा चाहिँ छ। अब सेतापानी तपाईँको स्कुलदेखि टाँडीटोलदेखि लिएर 1 नम्बर र डन्डा निस्किने बाटोको कुरा गर्नुभएको छ। 7 करोडको हाम्रो समपूरक योजनाको बाटो 1 number, 3 number, 1 number, 5 number, 1 number, 3 number र 2 नम्बर हुँदै तपाईँको चाहिँ 7 करोडको योजना छ। अनि प्रदेशको पनि तपाईँको झन्डै 2.5 करोडको योजना पर्छ, तपाईँहरू ढुक्क हुनुहोस्, यो कुरा मेरो भइसकेको छ। ती 7 करोडको त्यो छ, 3 वर्षमा कार्यान्वयन हुने हो, 10 महिनाभित्र यो सबै कार्यान्वयन हुँदैन। फेरि 10 करोडको योजना भनेको थियो, खै त भनेर पछि प्रश्न गर्नु होला। 10 करोडको योजना त्यो भेगमा तपाईँको पर्यटकीय सडक बन्ने गरी काम भएको कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। विद्युतका पोलहरू सार्ने कामहरू भइरहेछ, सबै ठाउँमा एकैचोटि हुँदैन। उहाँहरू टेलिफोनमा बाहिर जानुभएको रहेछ, सुन्न पाउनु भएन। अब माटो उत्खननको विषयलाई पनि हामीले नियमन गरेका छौँ। त्यहाँ अलिकति अव्यवस्थित रूपमा माटो उत्खनन भएको विषय उठेको पनि छ, मेरो ध्यान आकर्षण पनि भएको छ, मलाई सबै ठाउँमा थाहा पनि हुँदैन। त्यहाँ चाहिँ अलिकति व्यतिथि भएको छ, त्यसलाई नियमन गर्ने र जरिवाना तिराउने गरी हामीले कार्य चाहिँ प्रारम्भ गरिसकेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। पद्मनाभ दाजुले आलोक चक्रपथ अन्त भयो, यहाँ भएन भन्नुभएको छ। 2 पटकसम्म टेन्डर भयो, कहीँ पनि काम भएको छैन। आलोक चक्रपथको नाममा ठेक्का भएको बजेट कहीँ पनि काम भएको छैन। रुख छपान भएको छ मध्यबिन्दु पनि, काउसतिर हुप्सेकोट पनि, तर ती रुख कटान भएको छैन र अहिलेसम्म बजेट कार्यान्वयन भएको छैन। गत साल पनि 8 करोड पैसा थियो, अहिले पनि 15 करोड पैसा छ, प्रदेशले कार्यान्वयन गर्ने हो। त्यो 15 करोड पनि लागू हुन्छ भन्ने मलाई चाहिँ विश्वास नै छैन। हामीले मागेर ल्याएका योजनाहरूले मात्रै अहिले काम गरेका छौँ। सङ्घीय सरकारले पठाएको त्यो योजनाहरू कार्यान्वयन नभइरहेको अवस्था म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब यो लास जलाउने विषय भनेको हामी मान्छेहरू, मैले फेरि पनि यता जोडेँ भने धेरै लामो समय जान्छ, हामीलाई मर्न पर्दैन भन्ने हाम्रो जीवनशैली छ, हामीलाई मर्न पर्दैन भन्ने जीवनशैली छ। लास त्यो बाटो नल्याउनुहोस् भन्ने मान्छेहरूको आज खाँचो छैन। जलाउनेको त कुरै छोडिदिनुहोस्। आज हाम्रो नारायणी नदी सबै घरको नजिकसँग जोडिएर जान्छ, त्यहाँको प्रदूषणले गर्दाखेरि समस्या हुन्छ भने उहाँहरूको चर्को विरोध छ, तपाईँहरूले बुझिरहनु भएको छ। मैले यति हो, पुलिस प्रशासन लिएर गएर लाठीचार्ज गरेर त्यहाँ चाहिँ तपाईँको लास जलाउने ठाउँ बनाउन सकेको छैन। मैले पहल गरिरहेको छु। सबैको दायित्व फेरि बनाउने कुरामा सबैको जिम्मेवारी पनि हो भन्ने सामाजिक हिसाबले सबैको दायित्व पनि रहन्छ, पहल पनि भइरहेछ। कहिले हुन्छ हुँदैन भन्यो भने अहिले लास जलाउनैलाई हाम्रो समस्या पनि होइन फेरि, किनभने अमलटारी हामीसँग, हामीले जहाँ लास जलाएको त्यहाँबाट ठिक 1 किलोमिटर टाढा छ, धेरै टाढा होइन, तर आफ्नै नगरपालिकाभित्र गर्न पाए हुन्थ्यो भन्ने चाहिँ चाहना मलाई पनि छ। लगानीको हिसाबले कसैले वातावरण बनाइदिनु भयो, सहजीकरण गरिदिनु भयो भने पनि नगरपालिका चाहिँ एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छ, हामी तयारी छौँ। र यो सरप्राइज बजेटको कुरा गर्नुभएको छ। सरप्राइज बजेट वास्तवमै सरप्राइज छ, किनभने गत सालभन्दा बजेट घटाएको छ। म 79 वैशाखमा निर्वाचित भएर 7 गते शपथ ग्रहण गरेको, जति बेला आउँदाखेरि बजेट जति थियो त्यति बजेट अब मैले छोडेर जाने बेलामा पनि सङ्घ प्रदेश र स्थानीयको बजेट त्यति छैन, सरप्राइज बजेट यही हो। यो हिसाबले यहाँहरूले बुझ्नु अनुरोध गर्न चाहन्छु। रमाजी, अब तपाईँहरूलाई अब अलिकति प्रशंसित उत्प्रेरणा गर्ने खालको स्वयंसेवी कार्यक्रमहरू बुझिएकै छ। त्यो गर्ने भनेको आर्थिकले नै गर्ने होला, अरू हिसाबले गर्न त सजिलै हुन्थ्यो। आर्थिकले गर्ने कुरा हामी हेर्दैछौँ, बुझ्छौँ, अब के हुन्छ हाम्रो त्यो पछि कुरा गरौँला।
अब अर्को भरतजीले भन्नुभएको छ, अब यो बौद्धिक अपाङ्गको बारेमा मेरो ध्यानाकर्षण भएको छ। अपाङ्गको वास्तवमा अपाङ्गका बालबालिकाहरूलाई पढाउने कक्षा कोठा तयार गरेर शिक्षिका व्यवस्थापन पनि हामीले 2 वर्ष अगाडिदेखि त्यहाँ गरिरहेछौँ, तपाईँहरूले देखिरहनु भएको छ होला। अरू पनि हामीले गर्न के सक्छौँ त्यतातिर हाम्रो ध्यानाकर्षण हुन्छ। र अर्को हाम्रो चाहिँ विद्यार्थी भाइले, रेग्मी भाइले कुरा राख्नुहुन्छ, पार्कमा जनचेतनामूलक पार्कमा काफी काम गर्न नभ्याएर भर्खर सुरु गरेको, काम गर्न सजिलो छैन, बहुत गाह्रो छ। सामाजिक रूपमा काम गर्ने मान्छे अहिले हराइसके, युवा विदेश पलायन भए, अब काम गर्ने रुचि धेरै मान्छेको छैन। नगरपालिकाले एउटा प्लास्टिक पनि, एउटा सानो खाल्टो पनि, एक बेल्चा पनि नगरपालिकाले गरिदिनुपर्छ, अरू कसैले गर्दैन। जनप्रतिनिधि भएपछि थाहा हुन्छ जनप्रतिनिधिलाई अहिले हेर्ने दृष्टिकोण कस्तो छ भन्ने, काम गर्न अत्यन्तै गाह्रो छ। हामी तीव्र रूपमा तपाईँको पार्कहरू, पर्यटनको, युवाले मेरो पालिका भन्ने सम्झिने लायक पार्क बनाउने कुरामा तपाईँले भनेको जनचेतनामूलक कार्यक्रम मेरो मानसपटलमा छ, त्यहाँ एकदम राम्रो प्रभावकारी काम चाहिँ तपाईँको जनचेतनामूलक कार्यक्रम हुन्छ। घाटको व्यवस्थापनमा धेरै साथीहरूले सोध्नु भएको छ, भन्नुभएको छ, स्वाभाविक हो, मलाई पनि लागिरहेछ। सबभन्दा इगो हटको रूपमा मैले आफूले लिएकै छु, हुन्छ हुँदैन भनेर अब यो तपाईँको क्विज क्वेसन जस्तो यस नो भन्नभन्दा पनि हुन्छ भन्ने कुरा म सधैँभरि आशावादी रहने मान्छे हो। कुनै पनि परिस्थितिमा ढलेको रुख पनि तपाईँको चाहिँ कहीँ न कहीँबाट जरा पलाएर उम्रिन्छ भन्ने सोच राखेर हिँड्ने मान्छे भएको हुनाले मैले हुँदैन म भन्दिनँ, हुन्छ भन्ने आशा बोकेर हिँडेको छु। अर्को हाम्रो विष्णु थापा बहिनीले कुरा गर्नुभएको छ, तालिम अनुसार चाहिँ तपाईँको अलिक तालिम छोटो भयो, अलिक सिक्न सकिएन। लामो तालिम दिने कुरा भनेको सरकारहरूले त्यति लामो धेरै तालिम थियो, अलिकति तपाईँको चाहिँ थोरै अपलिफ्ट गर्ने हो। अरू कुरा सिक्न चाहनेले आफै पनि अगाडि बढ्नुपर्छ, गर्नुपर्छ, खोज्नुपर्छ। केही केही अलि लामा पनि हुन्छन्, केही छोटा पनि हुन्छन्। बाबुरामजीले खुसी पार्क कसरी सम्पन्न हुन्छ? सम्पन्न हुन्छ, जति गरिन्छ गरिसकिएला त्यति सम्पन्न हुन्छ, हामी कोसिस गरिरहेका छौँ। विपदमा चाहिँ यहाँहरूले प्रश्न गर्नुभएको छ, विपद प्रतिकार्य योजना बनेको छ, हामीले चाहिँ त्यसको साधन स्रोतहरू बोटदेखि लिएर सबै साधनहरू जो गरेर हामी सबै तयारी अवस्थामा छौँ। विगत विपदमा परेको प्रभावको बारेमा हाम्रो नगरपालिकाले गरेको कुरा मैले अघि नै भनिसकेँ। र अर्को तिलकराम देवकोटाजीले सामुदायिक वन यो बडो मजाको कुरा गर्नुभएको छ। सामुदायिक वनका साथीहरूसँग बसेर छलफल गर्नु पनि छ, कुरा गरौँला। अहिले सामुदायिक वन भनेको वन कार्यालयले मात्रै हेर्ने हो जस्तो, वन भनेको छुट्टै खालको सरकार हो जस्तो खालको हाम्रो पनि अवधारणा छ। नगर तपाईँ हामी सबैको सरकार भनेको स्थानीय सरकार हो, सङ्घीय सरकार हो र प्रदेश सरकार हो, त्यसको अन्डरमा सबै मातहतका चाहिँ तपाईँको मन्त्रालयहरू पर्छन्। हामी सबैले त्यो हिसाबको अवधारणा अनुसार जानुपर्छ। आगामी दिनमा शाखाले अलिकति हेरिदियोस् भन्नुभएको छ, त्यतातिर हाम्रो ध्यान आकर्षण भएको छ। पाण्डवजीले टोल विकासलाई कसरी इनर्जाइज गर्ने भन्नुभएको छ, त्यसमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। कतिपय टोल विकासमा टोल विकासले होइन, हाम्रो जनप्रतिनिधिहरूले पनि सबै कुरा हामीले कतिपय चाहेर पनि हामीले त्यो काम गर्न नसकिरहेको अवस्था होला। तपाईँहरूले हामीलाई झकझगाउनै पर्छ। वास्तवमा जनता चाहिँ तपाईँको क्लेभर, जनताले चाहिने ठाउँमा भन्दा नचाहिने ठाउँमा कुरा गर्नुभयो भने देश पछाडि पर्छ। जहाँ काम भइरहेको छैन, जनप्रतिनिधिले आफ्नो दायित्व पुरा गर्नुभएको छैन, जनप्रतिनिधिको भूमिका राम्रो छैन, टोल विकासमा पनि तपाईँको सहजीकरण भएन, जनतालाई सहजीकरण भएन, इन्फर्मेसन भएन भने तपाईँहरूले कहीँ पनि, तर भाषा सभ्य हुनु पऱ्यो, मिठो हुनु पऱ्यो, पूर्वाग्रही हिसाबले हेरेर भएन। त्यो हिसाबले चाहिँ कहीँ पनि कुरा राख्नलाई जनता पछाडि पर्नु हुँदैन। जनता जति जागरुक भए त्यति देश विकास हुन्छ, तर हामी होस र जोस सबै कुरा मिलाएर गर्नुपर्छ भन्ने नै हो। बहिमीजीले 14 नम्बर वडा मध्यबिन्दु पर्छै पर्दैन, मध्यबिन्दु 14 नम्बर वडालाई मध्यबिन्दु बनाउने विषयमा हामी सुरुबाटै या नक्सा गर्ने विषयमा म आफू पनि छु, त्यही भएर 14 नम्बर वडा मध्यबिन्दु हो, मलाई राम्रोसँग थाहा छ। र त्यसपछि पनि 4 वर्ष नगर प्रमुख हो म। मध्यबिन्दुको 14 नम्बरको कुना कुना त्यहाँका गाउँ बस्तीका बाहरूलाई, आमाहरूलाई र युवाहरूलाई भेट्न गएको छु। त्यहाँको विद्यालय निःशुल्क भनेको हामीले दरबन्दी त्यहाँ विद्यार्थी सङ्ख्या 5जना विद्यार्थी, 2जना विद्यार्थी हुँदा पनि शिक्षक दिएर पढाएका छौँ। 7जना विद्यार्थी भएको ठाउँमा पनि 2-2जना टिचर पनि हामीले दिएका छौँ। शिक्षक दरबन्दी नपुगेको ठाउँमा कति दरबन्दी नपुगेको शिक्षा महाशाखाले रिपोर्ट पेस गरेको आधारमा हामीले चाहिँ उहाँ चाहिँ युवा साथी निस्किसक्नुभयो कि यहीँ हुनुहुन्छ? ल ओके, त्यहाँ चाहिँ हामीले त्यो दरबन्दी अनुसार दिएका छौँ। त्यहाँ शिक्षक कति चाहिने हो त्यो हिसाबले दिएका छौँ। यदि शिक्षक नपुगेको भने वडा अध्यक्ष मार्फत चाहिँ समन्वय गरेर यहाँले शिक्षा महाशाखामा सम्पर्क गर्न सक्नुहुन्छ। र विकास निर्माणको कामहरूको कुरा गर्दाखेरि हामीले ढ्याक्कै बाटो तपाईँको चाहिँ नगरपालिकाले बाटो खनेर दुई लाइनमा दुईवटा वडा हुन्, मलाई थाहा छ। 14 नम्बर वडा भनेको हाम्रो विकट वडा हो, सबभन्दा बेसी हाम्रो ध्यानाकर्षण भएको छ। सानातिना आएका कुनै पनि बजेट यहाँ सबै वडा अध्यक्षज्यूहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई थाहा छ, पहिलो बजेट भनेको त्यहीँ हामीले फाल्छौँ, त्यहीँ दिन्छौँ, कुनै पनि खालको त्यो हिसाबले अगाडि बढाएको छ। र अर्को कुरा बाटोको हिसाबले यही वर्ष तपाईँको 5 करोडको योजना प्रदेशको चाहिँ योजना पनि हामीले 14 नम्बर वडामै राख्नुपर्छ भनेर 1 नम्बरमा मैले सिफारिस गरेको छु। तपाईँको त्यो योजना पर्छ पनि। 14लाई प्रायोरिटी नदिएको भए त्यो हिसाबले काम पनि हुन्थेन होला। त्यसो भएको हुनाले कृषिमा पनि हामी त्यो हिसाबले लागेका छौँ, सिँचाइमा लागेका छौँ। तपाईँको चाहिँ खानेपानीको विषयमा गम्भीर ढङ्गले हामीले प्रदेशबाट ठेक्का भएका कामहरूलाई बजेट पार्न लागेका छौँ। यो वर्ष केही सम्पन्न हुने गरी पर्छन् भन्ने कुरा नै हामीलाई विश्वस्त दिलाउनु भएको छ र हामीले पनि बजेट यहाँबाट दिने काममा पनि ढिलासुस्ती गरेका छैनौँ। तर किन के भने त्यहाँको जनजीविका समस्या छ। तपाईँले समस्याको कुरालाई उठान गर्नुभएको म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को बद्री दाईले उठाउनु भएको विषय छ, महत्त्वपूर्ण विषय उठाउनु भएको छ। हामी सधैँभरि भेटघाट संवादमा छौँ, अरू बेला पनि यो विषय कुरा गर्ने नै छौँ। यो 3मा 9 वर्षमा पिच भएन भन्नुभएको छ। यो वर्ष मात्रै 2.5 करोड पिच नगरपालिकाको मात्रै पैसा तपाईँको वडामा छ, तर पिच भइरहेको छैन। मैले अघि नै भने 2.5 करोडको योजना मध्यबिन्दु नगरपालिकाकै पैसा छ हजुरको वडामा, तर पक्की सडक भएको छैन र त्यसलाई हामीले फेरि पनि यो वर्ष बजेट हाल्छौँ नै। त्यति मात्रै होइन, तपाईँको 7 करोडको योजना त्यताबाट सुन्नु होला, 7 करोडको योजना तपाईँको 3 नम्बर हुँदै 2 नम्बरसम्म जाने गरी 60% नगरपालिकाको पैसा हो, 40% सङ्घीय सरकारको पैसा हो। समपूरक योजनाको बजेट चाहिँ यस वर्ष चाहिँ हामीले 7 करोडको योजना त्यहाँ हालेका छौँ। अब कति काम गर्न सकिन्छ अब भोलि समयले देखाउने कुरा हो, म यति कुरा भन्न चाहेँ। र अरू यो चोरी चकारी आदि इत्यादि खोलाका विषयमा मैले अब धेरै कुरा म यतातिर जोड्न चाहिनँ। यहाँहरूले दिनुभएको सुझावलाई मैले अत्यन्तै हार्दिकता साथ चाहिँ ग्रहण गरेको छु। समय छोटो छ, म धेरै लामो कुरा गर्नुभन्दा पनि। अब कोठथरमा सूचना पुगेन, स्वाभाविक हो सूचना पुगेन। सूचना हामीले पुर्याउने कुराको संयन्त्र जोडौँला, हामीले त्यहाँका जनप्रतिनिधिहरूसँग भनौँला सूचना के सूचना पुगेन, सूचना हामीले पुर्याउनुपर्छ। सूचना चाहिँ प्रभावकारी बनाउने विषयमा हामीले निकै मेहनत गरिरहेछौँ। हाम्रो चाहिँ एआई भिडियो मार्फत पनि हामीले सूचना दिइरहेछौँ। हाम्रा सूचनाका टिकटकदेखि लिएर फेसबुकदेखि लिएर हरेक किसिमको सञ्जालहरू मार्फत चाहिँ हामीले सबभन्दा जनतालाई पहिला नगरपालिकाले गरेका कामहरू चाहिँ सुसूचित गर्नुपर्छ, जानकारी गराउनुपर्छ भन्ने हाम्रो एकदम प्रमुख ध्येय छ। तपाईँको विद्यालय 11-12 को विषयको कुरा गर्दा मलाई बडो दुःख लाग्दो कुरा छ। कहिलेकाहीँ विद्यालयको स्तर शिक्षा सुधार भएन भन्नुहुन्छ। शिक्षा सुधार हुन नगर प्रमुखले चाहेर मात्रै हुँदैन, जनप्रतिनिधिले चाहेर त्यहाँको हेडमास्टरले काम गर्ने हो, हेडमास्टरले रिजल्ट दिने हो। हेड सरले राम्रोसँग स्कुल व्यवस्थापन गर्न सक्नु भएको छ सक्नु भएको छैन त्यो कुरा राम्रोसँग हेर्न जरुरी छ। मैले डन्डाबाट, काउसतीबाट र गैँडाकोटबाट हेड सर ल्याउन मिल्दैन, मलाई कानुनले दिँदैन, मैले सरुवा गरेर ल्याउन पाउँदिनँ, त्यो अधिकार मसँग छैन। यही मध्यबिन्दुको टेरिटोरी भएका शिक्षकभन्दा अरू शिक्षकलाई लिएर गएर बनाउन पाउने तपाईँको नगर प्रमुखको अधिकार हुँदैन। तर त्यो कतिजना जनतालाई यो कुरा थाहा छ। त्यसो भएर यो कुरा चाहिँ हजुरहरूले बुझ्न जरुरी छ। अब अर्को यहाँ केही क्वेसनहरू आएको छ। मध्यबिन्दु 12 केशबहादुर अधिकारीले नगरपालिकामा यो खुसीपारको आइसक्यो, यतापट्टि नजाउँ। मध्यबिन्दु नगरपालिकावासीको प्रमुख पेसा कृषि हो। कृषिको विषयमा धेरै कुरा भएको छ। अरुणखोला भुपु हुँदै संसदघाट जाने बाटो साह्रै जीर्ण, बाटाघाटाहरू जीर्ण भएको कुराहरू ध्यानाकर्षण भएको छ। तपाईँहरूको ती बाटाहरू बनाउने विषयमा हामी चाहिँ लागिरहेका छौँ। सङ्घीय सरकारको शिक्षक तलब भत्ता महालेखा हुँदै कोलेनिकाबाट त्रैमासिक रूपमा मासिक रूपमा किन दिन सकिएन भन्ने छ। अवधिको अन्त्यमा निकासा हुने, हालसम्मको परिस्थितिले मासिक तलब खुवाउन कठिन भएको छ। अब यो निकासा माथिबाट सङ्घबाट पैसा निकासा ढिलो हुन्छ, राजस्व छिटो उठ्दैन, राजस्व जति ढिलो उठ्छ त्यति ढिलो तपाईँको चाहिँ पैसा आउँछ। हामीसँग कहिलेकाहीँ त तलब खुवाउने पैसा पनि हुँदैन। यो हिसाबले यहाँहरूले बुझिदिन म अनुरोध गर्न चाहन्छु। र अरू यहाँहरूले लगभग करिब करिब यहाँहरूले उठाएको जिज्ञासा कसैको छुट्या छ जस्तो मलाई चाहिँ लाग्दैन। र समग्रमा मैले अब ए lift, okay so okay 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 ल म्याडम, लिफ्टिङको कुरा गर्नुभयो, बडो मिठो कुरा गर्नुभयो। म नगरपालिकामा आउने बित्तिकै मैले मेरो नगरपालिका, हाम्रो नगरपालिकाभित्र एउटा लिफ्ट राख्ने ठाउँ देखेँ, मलाई बडो खुसी लाग्यो। मैले बजेट किन छुट्याइनँ भने पहिला नगरवासीको आधारभूत आवश्यकता चाहिँ मेजर हुन्, हामी लिफ्टमा चढ्ने होइन हिँड्नुपर्छ भनेर लिफ्ट नबनाएको, तपाईँले क्लियरली बुझ्नु होला। त्यो कारणले लिफ्ट नबनाएको। 25 लाखमा लिफ्ट बन्छ, 25 लाख पनि मैले स्वास्थ्यमा अन्य क्षेत्रमा खर्च गर्नुपर्छ भनेर 25 लाख बजेट नभएर होइन, अन्य ठाउँमा चाहिँ पुरा गर्न नसकेका कारणले नबनाएको हो। त्यसो भएको हुनाले हजुरहरूले यसरी बुझिदिन म अनुरोध गर्न चाहन्छु। अब विपन्न के अरे कतिपय चाहिँ तपाईँको अपाङ्गहरूलाई समस्या भएको कुरालाई हामीले सम्बोधन गर्नुपर्छ, त्यसप्रति ध्यानाकर्षण हाम्रो भएकै छ। हामीले त्यसै कालो चिया खाएर अनि तपाईँको धाराको पानी डाइरेक्ट थापेर खाएर तपाईँको चाहिँ अहिले हामीले खर्चलाई कसरी चाहिँ त इकोनोमी गराउने, कसरी चाहिँ तपाईँको नगरपालिकाको बजेटलाई कमभन्दा कम खर्चमा चाहिँ व्यवस्थापन गर्ने भन्ने हिसाबले लागेका छौँ। अहिले बरु बिरामी बोक्नलाई बिरामीलाई तलमाथि गर्नलाई तपाईँको नगर अस्पतालमा बरु लिफ्ट राखेका छौँ। यहाँ कर्मचारी र जनप्रतिनिधि चढ्नलाई त्यति लिफ्ट खाँचो हुन्न होला, हामी पहिला लिफ्टमा चढ्नु हुँदैन भन्ने मनसायले नै यसो गर्न खोजेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले पनि लिफ्टै चाहिहाल्छ भन्ने खालको कुरामा छैन, लिफ्ट चाहिँ हाल्न पनि सकिन्छ, यति कुरा भन्न चाहेँ। ओके, होइन ठिक छ, अपाङ्गकै विषय कुरा गर्नुभएको छ, त्यसलाई राम्रो हो। खुसी पार्क राम्रो भयो, सबै वडामा खुसी पार्क बनाउने योजना के छ भन्ने अत्यन्त पार्क चाहिँ हामीले यो खुसी पार्क मात्रै होइन, पार्क तपाईँले नगरले बनाउने भनेको नगर स्तरका ठुला पार्क हेर्छ, त्यो वडाका पनि पार्क हुन्छन्, टोलका पनि पार्क हुन्छन्, टोल टोलमा पनि पार्क छ। वडाध्यक्षजीहरूले नि पार्कको चाहिँ वडामा बनाउनु भएको छ, नगरले पनि बनाएको छ। नगरले जब मध्यबिन्दु स्तम्भको रूपमा पार्क डेभलप गर्न खोज्यो, यहाँ खुसी पार्क भनेको यो सदरमुकाम हो, अरुणखोला एउटा केन्द्र हो, त्यहाँ चाहिँ तपाईँको पार्क बनाउने भनेर हामीले अहिले पनि बजेट हालेका छौँ। अहिले पनि जमिन तपाईँको चाहिँ प्रदेशको मुख्यमन्त्री कार्यालयमा त्यो फाइल छ, त्यो फाइल निर्णय हुने बित्तिकै त्यहाँ हाम्रो एकदम व्यवस्थित तपाईँको चाहिँ पार्क एकदम राम्रो, बच्चाहरूले एकदम इन्जोय गर्ने, इन्टरटेन गर्ने, अभिभावकहरूले इन्टरटेन गर्ने र एकदम तनावपूर्ण जिन्दगी भइरहेको अवस्था खुसी हुन जाने पार्क हामीले बनाउँदैछौँ। जीवनशैलीमा मान्छेका धेरै खालका इच्छा चाहनाहरू अब रूपान्तरण हुँदैछन्। हामीले ब्रह्मस्थानको पार्कलाई पनि जोड गरेका छौँ। यो वर्ष पनि त्यहाँ बजेट आउँछ, प्रदेशबाट बजेट मागिएको छ, हामीले पनि बजेट हाल्छौँ। त्यो पार्क सम्पन्न गर्ने कुरामा बरु त्यहाँको साथीहरू अलि लाग्न पर्यो। मेरो हार्दिक अनुरोध छ, तपाईँहरू सबै हामी सबै मिलेर कसिएर लागौँ। मध्यबिन्दुलाई कसरी राम्रो बनाउने भन्ने तपाईँ हाम्रो एउटा सपना हो, त्यो सपना पुरा गर्ने कुरा त कहिले पनि हुँदैनन्। हामी चाहिँ तपाईँको गतिशील ढङ्गले अगाडि लागौँ, यही शुभकामना म तपाईँलाई दिन चाहन्छु।
हस्, नगर प्रमुख भीमलाल अधिकारी, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस पालिका समीक्षा कार्यक्रममा यहाँहरूले जे जस्ता आफ्ना जिज्ञासा, सल्लाह, सुझाव, प्रश्न राख्नुभयो, हामी विश्वास गर्छौँ नगर प्रमुख, त्यसै गरी उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतले यहाँहरूका जिज्ञासाको सहज समाधान गरिदिनु भएको छ।
ए म्याडमले एउटा क्वेसन।
हामी आशा, भरोसा र विश्वास गर्दै खुसी र सुखी नगरपालिका, जुन मध्यबिन्दु नगरपालिकाको स्लोगन र नारा छ, त्यो साबित होस् भन्ने कामनासहित आजको यो पालिका बहस यहीँ समाप्त भएको जानकारी गराउँदै यहाँहरू सम्पूर्णबाट म कार्यक्रम प्रस्ताव बिदा हुन्छु। नमस्कार।